Hello and namaste everyone, welcome to Journey to Wilderness podcast episode 3मा। र आज हामी गेस्टहरू निम्ताउने क्रममा आज हाम्रो माझ हुनुहुन्छ मेरो भाइ हो। सो आज हाम्रो माझमा हुनुहुन्छ wildlife photographer, trekking guide, field bird researcher अनि नेचर गाइड पनि हो भाइ। र हालसालै भाइले चाहिँ इन्टरनेसनल माउन्टेन लिडरको चाहिँ सर्टिफिकेट पनि पाउनु भएको छ र उहाँको नाम चाहिँ रहेको छ साङ्गेम रुम्बा। अनि विदाउट डिलेइङ एनी टाइम हामी चाहिँ आजको पोडकास्ट सुरु गर्न चाहन्छौँ। So without delaying any time, let's welcome our guest. कार्यक्रममा स्वागत छ साङ्गेम, के छ हालखबर?
सब ठिक छ दाइ, धन्यवाद पोडकास्टमा बोलाउनु भएकोमा।
अनि आजभोलि केमा बिजी हो?
आजभोलि चाहिँ रिसेन्टली चाहिँ एउटा ट्रेनिङ सकाएँ। त्यो चाहिँ हाई एल्टिट्युड स्किल्स भन्ने ट्रेनिङ थियो। त्यो चाहिँ मेरो इन्टरनेसनल माउन्टेन लिडर हुनलाई चाहिँ त्यो चाहिँ लास्टको ट्रेनिङ थियो। अब तिन चारवटा ट्रेनिङमा त्यो फोर्थ ट्रेनिङ थियो। अनि त्यो सकाए लगत्तै चाहिँ अनि त्यसको सर्टिफिकेसन पाउनलाई चाहिँ लगभग 15-20 दिन ग्याप हुँदाखेरि चाहिँ म चाहिँ अनि कोसीमा बर्डिङ ट्रिप गएर आएँ।
ए, हजुर, कोसीमा नि पुगेर आइपुग्यो होइन?
हजुर।
ए, अनि अब स्टार्टिङमा वाइल्ड लाइफ फोटोग्राफर भनिहालेँ होइन?
हजुर।
अनि अब फिल्ड बर्ड रिसर्चर पनि भनिहालेँ होइन? So when did you start your wildlife photography?
Wildlife photography I think around 2017मा चाहिँ wildlife as in wildlife भनेर होइन कि बर्ड फोटोग्राफी भनेर चाहिँ सुरु गरेको थियो। त्योभन्दा अगाडि फोटोग्राफी चाहिँ सिक्दै थिएँ। फोटोग्राफी सिक्दै गर्दाखेरि चाहिँ अनि वाइल्ड लाइफ फोटोग्राफी पनि हुँदो रहेछ, बर्डहरूको पनि फोटो खिच्न मिल्ने रहेछ, अनि वाइल्ड लाइफको पनि फोटो खिच्न मिल्दो रहेछ भनेपछि चाहिँ बल्ल वाइल्ड लाइफ फोटोग्राफीतिर लाग्यो अराउन्ड 2017।
17तिर?
हजुर।
अनि as a field bird researcher भन्दै गर्दा होइन, अहिलेसम्म चाहिँ त्यो भ्युइङ रेकर्ड भन्ने हुन्छ, एउटा चाहिँ हेर्ने रेकर्ड हुँदो रहेछ होइन?
हजुर। हजुर।
अनि एउटा चाहिँ फोटोग्राफिक रेकर्ड भयो। अहिलेसम्म चाहिँ कतिवटा चाहिँ चराको भ्युइङ रेकर्ड भयो र कतिवटा चराको चाहिँ फोटोग्राफिक रेकर्ड भएको छ त?
भ्युइङ रेकर्ड चाहिँ मेरो नेपालको लागि चाहिँ 528 स्पेसिस चाहिँ मैले देखाएको छु। अनि त्यसपछि वर्ल्ड वाइड गर्दाखेरि चाहिँ 565वटा स्पेसिस चाहिँ देखाएको रहेछु। अनि फोटोग्राफिक रेकर्ड चाहिँ लगभग 350 स्पेसिस अफ बर्ड चाहिँ मैले फोटोग्राफिक रेकर्ड राखेको छु।
अनि जस्तै एट 2017मादेखि चाहिँ अफिसियली चाहिँ वाइल्ड लाइफ फोटोग्राफरमा as a wildlife photographer entry हुँदै गर्दाखेरि, स्टार्ट गर्दै गर्दाखेरि त्यति बेला चाहिँ कस्तो खालको च्यालेन्जेसहरू चाहिँ सामना गर्नु पऱ्यो त? च्यालेन्जेस त थियो होला नि त होइन, वाइल्ड लाइफ फोटोग्राफीमा स्टार्ट गर्नलाई त?
च्यालेन्जेस थियो दाइ। च्यालेन्जेस चाहिँ फर्स्टमा के थियो भने, फर्स्टमा मसँग एउटा क्यामेरा थियो। क्यामेरा पनि कसरी पाएँ भने एकजना साथी थियो, जापान जाँदै थियो। अनि उसलाई चाहिँ एकजना उहाँकै सानबाले चाहिँ डिएसएलआर गिफ्ट गर्नुभएको रहेछ। अनि त्यो डिएसएलआर चाहिँ के भयो भने कसैलाई पनि चलाउन नआउने, अनि मलाई चाहिँ अटोमा राखेर म्यानुअल फोकस गर्न आउने।
ए।
अनि म्यानुअल मोड भने चाहिँ त्यतिखेर मलाई त्यही जस्तो लाग्थ्यो। अनि त्यसपछि चाहिँ ल मलाई यसलाई म्यानुअल मोड आउँछ भन्ने त्यस्तो हुन्थ्यो। तर त्यतिखेर म ग्रुपको वर्स्ट फोटोग्राफर थिएँ मोबाइलले खिच्दाखेरि चाहिँ। अनि क्यामेरा चाहिँ त्यति म्यानुअल फोकस चलाउन आउँछ भनेर ठ्याक्क मेरो त्यो +2 सकेको थिएँ। वाइल्ड लाइफ फोटोग्राफीको बारेमा चाहिँ मलाई केही पनि थाहा थिएन त्यतिखेर। अनि +2 सक्यो, अनि उसको चाहिँ जापानको भिजा लागेपछि ल यो क्यामेरा अब घरमा के काम त चला नि त भनेर मलाई जब छोड्यो, तब छोडेपछि चाहिँ मैले युट्युबमा धेरै भिडियो हेरेँ। अनि युट्युबमा भिडियो हेरेपछि त म्यानुअल फोकस भने त म्यानुअल मोड त होइन रहेछ। अनि धेरै कुराहरू देखेँ युट्युबमा, अनि यताउति। अनि देखेपछि अब सिक्न मन लाग्यो, सिकेँ। अनि त्यसपछि थाहा भएन, अब कति कुरा सिक्दा नि आएन, एउटा गाइडेन्स चाहियो। अनि मेरो कजन ब्रदर बुद्धि दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ बेसिक गर्नुभएको थियो फोटोग्राफीको। अनि उहाँले चाहिँ आइएसओ, सटर स्पिड र के अरे एपेचरको ब्यालेन्स चाहिँ कसरी मिलाउने भन्ने कुरा चाहिँ मलाई सिकाउनु भयो होइन। अनि त्यति नलेजले मैले अब धेरै भिडियो पनि हेरे भएर होला, त्यसपछि अरू कुरा चाहिँ मैले बुझ्न थालेँ, भिडियोको कुराहरू चाहिँ बुझ्न थालेँ। तर 2016को लास्टमा, 16को मिडमा हो, मैले नेचर गाइडको ट्रेनिङ गराएको थिएँ। नेचर गाइडको ट्रेनिङमा चाहिँ, त्यही ट्रेनिङमा चाहिँ अब टिकागिरी सरले चाहिँ हामीलाई बर्ड पढाउँदै गर्दाखेरि चाहिँ बर्डको फोटो देखाउनु भएको थियो।
अनि फोटो देखाउँदाखेरि अनि प्राय फोटो चाहिँ सागर गिरीको थियो, अनि सागर गिरी दाईको थियो। अनि त्यसपछि अरू फोटो चाहिँ अरू फोटोग्राफरहरूको थियो। अरू फोटोग्राफरहरू चाहिँ को थियो याद चाहिँ भएन मलाई। अनि त्यो फोटोहरू देख्दा चाहिँ ओहो चराको नि फोटो खिच्न मिल्दो रहेछ भनेर मलाई थाहा भयो। अनि त्यो क्यामेराले फोटो खिच्नलाई त अब नसकिने, त्यसमा त किट लेन्स थियो 18-55को, अनि क्यामेरा नि एकदमै पुरानो थियो। अनि फोटो खिच्न चाहिँ मन लाग्ने, अनि टाढाको चरा जेसुकै भए पनि सुरु सुरुमा अब याद हुँदाखेरि ब्लू स्लिङ थ्रसहरू अनि ग्रे हुडेड वाब्लरहरू चाहिँ टाढा हुने, त्यो पनि खिच्न खोज्ने। अनि त्यही 18-55 लिएर एउटा चितवन ट्रिप नै चाहिँ गएको थिएँ। अनि त्यो 18-55ले खिच्न सकेको त्यतिखेर भनेको गैँडा खिच्न सकेँ, अनि त्यति हो। अनि त्यसपछि त्यो क्यामेरा नि बिग्रियो, त्यो क्यामेरा बिग्रियो, बनाउने ठाउँमा फिर्ता दिएन। त्यसपछि मसँग क्यामेरा थिएन। त्यसपछि चाहिँ मेरो फोटोग्राफीमा चाहिँ अलिकति नलेज बढाउने फेज चाहिँ, नलेज अथवा फोटोग्राफीको बारेमा थाहा भएको फेज चाहिँ त्यो क्यामेरा बिग्रेपछि थाहा भयो क्या मलाई। के भयो भने अफिसमा मैले काम गर्ने एउटा पुरानो अफिसमा, नेपाल युनिक भन्ने अफिसमा चाहिँ एउटा क्यामेरा थियो। त्यो क्यामेरा चाहिँ दाइले चलाउनु नआउने, मलाई चाहिँ अलिअलि म्यानुअल आउने भएर ल भाइ तिमी नै चलाउन त भनेर दिनुभयो। त्यो क्यामेरा चाहिँ अब के अरे ब्रिज क्यामेरा थियो होइन, क्याननकै। अनि त्यो क्यामेरा लिएपछि चाहिँ मैले धेरै क्यामेराको बारेमा बुझेँ अनि सिकेँ। अनि त्यो क्यामेराबाट फेरि जुम पनि हुने, चराहरू नजिक आउने होइन। अनि त्यसपछिको च्यालेन्जेस भने चाहिँ सधैँ अर्काको क्यामेरा त चलाउनु भएन, त्यसपछि आफ्नै क्यामेरा किन्नु पऱ्यो भनेर धेरै धेरै पैसा सेभिङ गरेर सुरुमा मैले आफ्नै पैसाले किनेको क्यामेरा भने चाहिँ 80D हो। अनि 80Dमा पनि सुरुमा लेन्स चाहिँ मैले 55-250बाट सुरु गरेँ, आफ्नै बजेटको लेन्स होइन, बजेटको लेन्स र बजेटको क्यामेरा। त्यही पनि अब त्यतिखेर अब सुरुमा अब खासै ट्रेकिङ पनि अलिअलि गर्थेँ, नेचर गाइड पनि अलिअलि गर्थेँ, अनि हल्का फुल्का सेभिङले त्यो लिएँ होइन। अनि त्यसपछि चाहिँ मैले अब गरेको, अनि बिस्तारै कमाउँदै कमाउँदै गियरहरू पनि अपडेट गर्दै गर्दै त्यसबाटै सिक्दै गर्न थालेको।
त्यो फोटोग्राफीको फर्स्टको त्यो जर्नीमा चाहिँ त्यस्तो कोही मेन्टर थियो जसले चाहिँ इन्फ्लुएन्स गर्यो, जसले चाहिँ आफूलाई आइडियाहरू पनि थप आइडियाहरू कसैले दिएको थियो, त्यस्तो कोही थियो?
मेन्टर भन्नाले अब मेन्टर चाहिँ धेरैजना नै थिए होइन। कसैको चाहिँ युट्युबकै भिडियो हेरेर पनि थाहा पाएँ होइन। जस्तो माउन्टेन हिलरको भिडियो चाहिँ मैले त्यतिखेरदेखि नै हेर्थेँ। अनि उहाँको मोर अफ भिडियोग्राफी भन्दा नि उहाँले चाहिँ वाइल्ड लाइफलाई कसरी अप्रोच गर्नुहुन्छ, कसरी चाहिँ त्यो डिस्टर्ब नगरिकन अगाडि जानुहुन्छ त्यो कुराहरू होइन। अनि त्यो कुराहरूले चाहिँ मलाई इन्सपायर चाहिँ गर्थ्यो। अनि उहाँको फोटोग्राफी पनि हेर्थेँ। अनि सुरुमा मैले चिनेको हजुर, मैले सुरुमा चिनेको फोटोग्राफरहरू फेसबुक ग्रुपबाट चाहिँ अब फर्स्टमा तपाईँ नै हो, अनि त्यसपछि उमङ्ग उत्सव दाई, अनि त्यसपछि चिनेको भनेको त्यतिखेर बच लामा दाई भन्ने नि हुनुहुन्थ्यो, बुच लामा दाई हुनुहुन्थ्यो, अनि प्रताप दाई।
डेनिस फोटोग्राफर होइन? बुस लामा हो।
अनि त्यतिखेर चाहिँ उहाँहरूको फोटोग्राफी चाहिँ हेर्थेँ होइन। अनि उहाँहरूको फोटोग्राफी चाहिँ हेर्ने अनि मन पराउने जस्तो मात्रै हो, तर मैले कसैलाई पर्सनल्ली चाहिँ भेटेको थिएन, फेसबुकमा मात्रै हेर्थेँ। अनि सुरुमा इन्सपायर गरेको फोटो अथवा फोटोग्राफर होइन, यही मान्छेले चाहिँ राम्रो खिच्यो भनेर लागेको चाहिँ अब नेपालमा अलिक डिफ्रेन्ट खालको फोटोग्राफी दिएको चाहिँ प्रसन्न श्रेष्ठको हो, प्रसन्न श्रेष्ठ दाई। अनि प्रसन्न श्रेष्ठ दाई चाहिँ मैले इन पर्सन चाहिँ भेटेको थिएन मैले सुरु सुरु गर्दाखेरि। दाईलाई अराउन्ड मैले 2018को लास्टमा भेटेँ होला। अनि एक वर्ष जति बर्डिङ गर्दा अथवा bird photography, wild life photography गर्दा चाहिँ एकचोटिको सिजनमा चाहिँ उहाँको के अरे ग्रेट कर्मोरेन्टको फोटोबाट चाहिँ उहाँलाई याद भयो। अनि त्यसपछि बिस्तारै बर्डिङ गर्दै जाँदाखेरि चाहिँ प्रसन्न दाईलाई नि भेटियो। अनि त्यतिखेर प्रसन्न दाईले एक्सन चाहिँ धेरै खिच्नुहुन्थ्यो होइन। अनि एक्सन चाहिँ दाईले मलाई मेन्टर गर्नुभयो, मेन चाहिँ एक्सन कसरी खिचिन्छ भन्ने कुरा चाहिँ उहाँले मेन्टर गर्नुभएको थियो होइन। अनि खासै त्योभन्दा अरू मेन्टर चाहिँ छैन। म चाहिँ अब फोटोग्राफीमा चाहिँ मेनली भन्दा चाहिँ अब मेन्टर भन्नाले अब फेसबुकमा चाहिँ सबैको फोटो हेरियो क्या। अनि त्यसपछि कहिलेकाहीँ अब तपाईँले कसरी खिच्नुहुन्थ्यो त्यसरी नै खिचेर त्यही स्पेसिसको मैले त्यसरी नै क्रप गरेर राखेको छु होइन, त्यही स्टाइलले नै राखेको छु कि मेरो पुरानो फोटोग्राफी हेर्नुहुन्छ भने कि अगस्त दाईको कम्पोजिसनसँग मिल्छ कि उमङ्ग उत्सव दाईले कसरी गर्नुहुन्छ कि प्रताप दाईसँगले कसरी गर्नुहुन्छ त्यस्तरी मिल्छ क्या, त्यही फोटोग्राफी स्टाइलसँग मिल्छ। अनि त्यसपछि चाहिँ अब एक्सन फोटोग्राफी चाहिँ एकदम मनपर्ने पहिल्यैदेखि होइन, मोमेन्टहरू लिन। अनि त्यो चाहिँ प्रसन्न दाईले राम्रो गर्ने भएर अनि प्रसन्न दाईबाट चाहिँ इन्सपायर हुँदा, तर त्यसपछि चाहिँ अब प्रसन्न दाईले नि भने जस्तो होइन, कपी चाहिँ नगर अरूको, आफ्नै छुट्टै स्टाइल बनाउनु खोज भन्दाखेरि अनि त्यही बेलादेखि चाहिँ अरूको कपी गर्नुभन्दा आफूले चाहिँ कसरी डिफ्रेन्टली खिच्न सक्छ भन्ने कुरा होइन। अनि अर्को कुरा चाहिँ त्यसपछि अर्को मेन्टर भनेर अब मेन्टर भन्दा नि आइडियाजहरू चाहिँ धेरैसँग लिएँ होइन।
एउटा आइडिया तपाईँसँगै लिएको छ, एउटै स्पेसिसलाई एक ठाउँबाट बसेर नखिच, त्यसलाई दायाँ बायाँ यताउता गरेर खिच होइन। यस्तो त अब धेरै दाईहरू सिनियर्सहरूले होइन धेरैचोटि भन्नुभएको छ। अब त्यसमा अब कतिजनाको नाम छुट्यो होला होइन, कतिजनाको छ होला, त्यो दाइ।
होइन, त्यो कस्तो थियो भने बिगिनिङमा चाहिँ त्यो 2012तिर हामीले पनि मैले पनि फोटो हाल्न थालेँ हो त्यो बर्ड कन्जर्भेसन भन्ने ग्रुपमा होइन।
हजुर।
अब त्यो बेला त मेरो पनि के भन्छ यो ब्रिज क्याम्पै थियो होइन। स्टार्टिङ त ब्रिज क्याम्पबाटै सुरु भएको हो। स्टार्टिङ ब्रिज क्याम्प भन्दा पनि स्टार्टिङ त यहाँ छ है, यो रिलवालाबाट सुरु भएको होइन। तर अब होइन, अब अलिकति डेडिकेटेड भएर लाग्ने भनेको चाहिँ त्यो ब्रिज क्याम्प आइसकेपछि सुरु भयो। त्यति बेला चाहिँ अब त्यो ब्रिज क्याम्पले अब न आइएसओ भने के आफूलाई थाहा पनि छैन होइन, न त्यो मुला सटर भने पनि थाहा छैन।
हजुर।
अनि अटोमा राख्ने, चरा देख्ने झ्याप्प खिच्ने, अनि त्यही हालिदिने। अब त्यो निकोनको P500 त्यसले त र खिच्दैन थियो, जेपेक मात्र खिच्थ्यो होइन।
हजुर।
जेपेकमा त त्यो आफै चाहिँ अटोमेटिकली प्रोसेस भएर आइहाल्छ फोटोहरू होइन। अनि त्यही फोटो हाल्ने हो क्या त्यो बेला चाहिँ।
हजुर।
अनि त्यो बेला अब त्यसले त्यो क्यामेराले न एक्सन सर्ट खिचेन, केही खिचेन होइन, न त्यो एक्टिभिटी सर्ट केही पनि थिएन। त्यो ट्याक्क चरा जे देख्यो त्यसैलाई ल्याएर चाहिँ त्यो पेजमा हाल्ने गरे हो नि त। अनि त्यो बेला हेऱ्यो भने नर्मली त्यो मेरो फोटोहरू त्यस्तो मुभमेन्ट यस्तो चाहिँ उडेको सुडेको एक्सन सर्टहरू छैन, किन त्यो बेला बिच क्यामले खिच्नै त्यही त हो नि होइन।
हजुर।
अनि त्यही भएर त्यति बेला चाहिँ हामीले त्यसरी राखेको हो क्या त्यो बिसिएनको ग्रुपमा होइन।
हजुर।
अब त्यो बेलाको फोटो त्यस्तै थियो, अहिले फोटो हेऱ्यो भने अलिक फरक छ। अब अहिले अलि अब सबैको आफ्नो पर्सेप्सन छ नि त, अघि भन्यो नि त, प्रसन्नको आफ्नै पर्सेप्सन छ फोटो खिचाइमा, अब तेरो आफ्नै छ, अब दशरथ बिजुक्छेको आफ्नै छ, दशरथ दाईको आफ्नै छ।
हजुर।
अब त्यति बेला त अघि भनिहालेँ हामी कसरी चाहिँ फोटो अर्काको फोटोबाट इन्फ्लुएन्स भयौँ भन्दाखेरि नि मैले पनि स्टार्ट गर्दाखेरि त्यो बिसिएनको ग्रुपमा फोटो हाल्ने मध्येमा उमङ दाई, उत्सव दाई, महेश बज्राचार्य दाई, रुमन दाई, प्रताप दाई होइन, अनि अब त्यो राजेन्द्र गुरुङ दाईहरू उनीहरू थियो।
हजुर। हजुर। हजुर।
अनि उनीहरूकै फोटो उनीहरूले पनि त्यो स्टिल इमेज स्टिलै हाल्ने त हो नि, त्यो खासै मुभमेन्ट थिएन, एक्सन थिएन।
एक्सन हाल्नु।
अनि त्यही फोटो हाल्ने हो। अब हामीले पनि यही भनेर त हाल्ने त हो नि, त्योभन्दा त के चाहिँ हाल्न जान्थ्यो र होइन।
हजुर। हजुर।
पछि पछि गइसकेपछि पो सबैको आफ्नो पर्सेप्सन चेन्ज भयो नि त फोटोग्राफीमा।
हजुर। हजुर।
अनि कसैले चाहिँ यसरी हाल्ने, को चाहिँ एकदमै अब सार्प सार्पको कुरा आयो, को चाहिँ आँखा मात्र हाल्ने होइन चराको, कोही चाहिँ अब स्लो सटरमा खिचेर फाइन्ड the birds भन्ने, गेस the bird, यो त पछि पछि आएको कुराहरू हो होइन।
हो। हजुर। हजुर।
तर वाइल्ड लाइफ फोटोग्राफीको एउटा जर्नी चाहिँ कस्तो छ भने मेरो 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 सोचाइमा चाहिँ अरू केही नभए पनि as a wildlife photographer, as a nature लभरको हिसाबले चाहिँ एउटा नेचरसँग एक लेभलको क्लोजनेस होइन, एक लेभलको चाहिँ केही केही मात्रामा चाहिँ नेचरलाई आफूले जसो तसो बुझ्ने मौका पाएँ भन्छु क्या म चाहिँ।
हजुर।
वाइल्ड लाइफ फोटोग्राफीले त्यो एउटा चाहिँ मलाई छुट्टै खालको एउटा नलेज पनि दियो होइन। अनि अब एकदमै टेन्सन भइरहेको हुन्छ नि त होइन, अब गर्लफ्रेन्डसँग लफडा रे होइन, अरू अरूको हिसाबले प्रेसर रे।
हजुर।
अब केटा मान्छे हो नि त हामी त, अब केटा मान्छेको हरेक कुराको चाहिँ सिचुएसनको चाहिँ हामीले फेस गर्नुपर्छ।
हजुर।
कहिले घरको कुरा होला, कहिले गर्लफ्रेन्डको कुरा होला, कहिले साथीभाइको कुरा होला नि, त्यो सबै स्ट्रेसबाट चाहिँ रिलिफ हुन पऱ्यो भने चाहिँ टक्क क्यामेरा बोक्ने, टक्क जङ्गल छिर्ने, मजाले फोटो खिच्ने, चरा जे देखे पनि बरु त्यसलाई हेऱ्यो भने माइन्ड फ्रेस हुन्छ नि त होइन।
हजुर। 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 हजुर।
अब काइन्ड एक कस्तो नि वाइल्ड लाइफ फोटोग्राफीले चाहिँ अब सबैले बाघ भालु खिच्न जानुपर्छ भन्ने पनि छैन, सबैले त्यो खिच्नु छैन, तर चरा अथवा चाहिँ कुनै पनि चिजको चाहिँ त्यो फोटो खिच्न गयो भने ऊ चाहिँ नेचरले चाहिँ त्यसलाई चाहिँ रिलिफ दिन्छ क्या होइन।
हजुर। हजुर।
अनि सङ्यमको अब अहिलेसम्मको त्यो वाइल्ड लाइफ फोटोग्राफीको जर्नीमा अब अघि त च्यालेन्जेस कुराहरू भइहाल्यो होइन, आफ्नो एउटा एक लेभलको हुन्छ, कुनै पनि ग्याजेट अपडेट गर्नलाई पैसाको कुरा होला, सबै कुराहरू आउँछ होइन।
हजुर।
त्यो आफूले मात्र भोगे होइन, त्यो प्रायः हरेकले भोग्या हुन्छ यो कुरा।
हजुर। हजुर। हजुर।
मैले पनि भोगेको छु, किनकि ग्याजेट त मलाई सस्तो रहन्छ यहाँ होइन।
सस्तो छैन सानो।
अब भनौँ न P510ले स्टार्ट गर्दै गर्दाखेरि जस्तो पनि फोटो खिचिरहेको थियो त होइन।
हजुर।
अब त्यो विदेशी वाइल्ड लाइफ फोटोग्राफरहरूले हेरेको फोटो नेट जियोमा यिनीहरूको फोटो हेर्दा त ओहो यिनीहरू त क्या खतरा खिच्दो रहेछ भनेर DSLR किन्दा त फेरि लेन्स त फाँक, त्यही 18 15-85को लेन्सले त फेरि मैले त वाइल्ड लाइफ फोटोग्राफी गर्न सक्दिनँ नि त होइन।
हजुर। हजुर। हजुर।
त्यस्तो सिचुएसनहरू सबैको अप एन्ड डाउन हुन्छ।
त्यो आफ्नो ठाउँमा छ। तर अहिलेसम्मको वाइल्ड लाइफ फोटोग्राफीको जर्नीमा साङ्गेम रुम्बाले सिकेको कुरा चाहिँ के त?
मैले सिकेको कुरा चाहिँ के हो भन्दा होइन, अब सुरुमा मलाई वाइल्ड लाइफ फोटोग्राफीमा चाहिँ इन्ट्रेस्ट हो होइन, तर चराप्रति चाहिँ इन्ट्रेस्ट चाहिँ थिएन। अनि चराप्रति इन्ट्रेस्ट चाहिँ थिएन। अनि एकैचोटि बिसिएन बर्डिङ जाँदाखेरि चाहिँ अब त्यतिखेर चाहिँ मैले के कुरा भयो भने मेरो मेन चाहिँ अब त्यतिखेर मोटिभेट गर्ने चाहिँ मेरो गर्लफ्रेन्ड थियो। उसले चाहिँ के भन्यो, अहिले पनि छ, मोटिभेट गरेर के भन्यो भने ओहो राम्रो ठाउँमा गएछौ, बर्डिङ भनेको यस्तो कुरा रहेछ भने चाहिँ ओहो यसमा चाहिँ अब फ्युचर छ भने जाऊ, एभ्री स्याटरडे जाऊ, जोइन गर, त्यसपछि आफै इन्ट्रेस्ट हुन्छ अनि गर भने होइन।
गर्लफ्रेन्ड, त्यस्तो गर्लफ्रेन्ड त हाम्रै हुनु नि।
अनि उसले पनि अब जस हामी शनिबार मात्रै भेट्थ्यौँ होला होइन सायद, तर उसले पनि अब शनिबार हामी नभेट्दा नि केही हुँदैन, ऊ गर बरु बर्डिङै जाऊ सिक भन्यो। अनि सिकेपछि अलिअलि चरा चिनेपछि यस्तो लत लाग्यो कि म रेगुलरली लगभग कहिलेकाहीँ त एक्लै नै नागार्जुनको फरेस्टमा एक्लै बर्डिङ जान्थेँ क्या। चरा हेर्थेँ, फर्किन्थेँ, एउटा चरा दिनमा एउटा चरा दुईवटा चरा चिन्थेँ होइन। अनि त्यसरी चिनेर मैले स्टार्ट गरेको। अनि अहिलेसम्म मैले आफैले फिल गर्दा चाहिँ वाइल्ड लाइफ फोटोग्राफीले चाहिँ मलाई चाहिँ के सिकाएर रहेछ भने म जब बर्डिङ सुरु गर्नु अथवा यो वाइल्ड लाइफमा आउनुभन्दा अगाडि चाहिँ म कस्तो मान्छे थिएँ भने मलाई अब हताश हुन्थ्यो। जस्तो अब आज तपाईँले मलाई बोलाउनु भयो भने मलाई हिजो बेलुकादेखि निन्द्रा लाग्दैन, ओ कतिखेर जाउँ के गरौँ होइन। अनि त्यसपछि कसैलाई कुर्नु पऱ्यो भने मलाई जुनी गए जस्तो लाग्छ पहिला पहिला।
त्यो
अनि कुर्नु पऱ्यो भने ए म कुर्न सक्दिनँ जस्तो लाग्थ्यो। तर वाइल्ड लाइफ फोटोग्राफी गर्दाखेरि यति कुरियो, यति मेरो पेसेन्स लेभल बढायो कि होइन, म चाहिँ अहिले चाहिँ जति पनि जहाँ पनि एउटा ठाउँमा बसेर मान्छे चाहिँ कुर्न सक्छु जस्तो लाग्छ कि, मान्छे होस् जनावर होस् जे भए नि कुर्न जस्तो लाग्छ होइन। सो अब मेरो लागि चाहिँ वाइल्ड लाइफ फोटोग्राफीले सिकाएको भने चाहिँ एउटा चाहिँ पेसेन्स हो होइन, मजाको पेसेन्स सिकायो। अर्को कुरा चाहिँ के भने अब त्यतिखेर म बर्डिङ जाँदाखेरि कति मान्छेले मलाई भन्थ्यो कि त एडिक्ट भइस्, एडिक्ट भइस्, वाइल्ड लाइफप्रति एडिक्ट भइस् भन्छ। अनि मैले चाहिँ तिनीहरूलाई के भन्थेँ भने wildlife photography is not my addiction, it's my meditation भन्थेँ क्या। म जब वाइल्डमा जान्छु अनि मात्रै ह्याप्पी फिल गर्छु होइन। म चाहिँ अब यो सिटीको भिडभाडमा रमाउनु भन्दा नि वाइल्ड लाइफमा अथवा जङ्गलभित्र जे देखेँ जे नदेखेँ त्यो आफ्नो ठाउँमा छ, तर मलाई नेचरमा गइसकेपछि छुट्टै आनन्द आउँछ, त्यही भएर म जान्छु भन्थेँ क्या। हो यो दुइटा कुरा चाहिँ मलाई एकदम मेरो लागि यो नेचर भनेको चाहिँ एउटा मेडिटेसन हो, अनि यही नेचरले मलाई पेसेन्स सिकायो। यो दुइटा कुरा चाहिँ ठुलो कुरा सिकाएको छ।
अब होइन, अब जस्तै भयो नि, अब बिहे त गरेको छैन, गर्लफ्रेन्ड त छ। अब होइन, गर्लफ्रेन्डले ल ठिक छ, करियर छ, फ्युचर पनि छ, र तिमीलाई चाहिँ as a wild life photography गर्दा, बर्डिङ गर्दा होइन, बर्डिङ वाइल्ड लाइफ फोटोग्राफी गर्दा तिमीलाई आनन्द आउँछ भने जाऊ भनेर भन्ने गर्लफ्रेन्ड त राम्रो गर्लफ्रेन्ड हो नि,
हो त्यही भएर अहिले नै हामी सँगै छौँ होइन।
होइन? कहाँ त्यस्तो गर्लफ्रेन्ड पाइँदैन थियो नि। हाम्रो त त्यस्तो छैन, मेरो त त्यस्तो थिएन यार। कुनै जमानामा एउटा गर्लफ्रेन्ड थियो, एउटा होइन टन्नै थियो होइन गर्लफ्रेन्ड त।
गर्न मिल्दैन होला दाइ।
अहिलेसम्म गर्न मिल्दैन, अब औँलाले पनि, औँलामा पनि पुग्दैन, औँला दुइटा औँला, दुइटा हातको औँला पनि क्रस हुन्छ अहिलेसम्मको कुरा गरेर।
हजुर
बट ठ्याक्कै यो आज यो कुरा गरिसकेपछि चाहिँ ठ्याक्क how your girlfriend motivated you to start a wildlife photography भने त त्यो त धेरै राम्रो कुरा हो नि त।
हो दाइ।
There was a time होइन, कुनै जमानामा मैले उसको नाम नलिउँ, उसको I think she is married now, अनि ऊ बाहिर थियो, नेपालभन्दा बाहिर होइन। अनि मैले यो कुरा गर्दा ठिक हुन्छ हुँदैन, ए गर्दा केही बालै हुँदैन होइन, it's just past होइन।
हो
ऊ अब विदेशमा थियो त्यति बेला होइन, अनि विदेशमा हुँदाखेरि अब सी एज अ फाइनेन्सियली ऊ मभन्दा अलिकति बलियो थियो त्यो बेला होइन।
हजुर
अनि म चाहिँ त्यो बेला चाहिँ फोटोग्राफी गर्ने भन्ने मेरो सोच थियो क्या त्यति बेला, अराउन्ड 2009-10तिर।
हजुर
अनि मैले उसलाई तिमीले सक्छौ भने मलाई एउटा क्यामेरा चाहिँ गिफ्ट गरिदेऊ योपालिको बर्थडेमा, अरू केही पनि चाहिएन। अनि म त्यो बेला सायद मैले त्यो P500 मगाएको थिएन, त्यो बेलातिर चाहिँ त्यस्तो विचार थियो, मैले यसो गरेको थिएँ क्या। अनि होइन, अब त्यो बेला उसले के सोच्यो I don't know, तर उसले मलाई एउटा क्वेसन सोधेको थियो क्या, फोटोग्राफी त्यो क्यामेरा चाहिँ अथवा चाहिँ फोटोग्राफी अथवा क्यामेरा चाहिँ is it your necessity or is it your just interest भनेर सोध्यो क्या मलाई त्यसले चाहिँ।
अनि त्यो भन्दाखेरि चाहिँ मलाई त कस्तो कस्तो लाग्यो क्या अब होइन। अब त्यो बेला अब होला त्यो टाइममा मेरो फाइनेन्सियल सिचुएसन राम्रो थिएन, अब आफूले यहाँ अफोर्ड गर्न नसक्ने पनि थियो है होइन, आफ्नो ठाउँ थियो। तर ऊ अफोर्ड गर्ने ठाउँमा हुँदाखेरि चाहिँ उसलाई चाहिँ मैले त्यति बेला चाहिँ सक्छु भने मेरो पालि यो पालि बर्थडेमा चाहिँ गिफ्ट चाहिँ मलाई क्यामेरा गिफ्ट गरिदियो देऊ भन्दाखेरि चाहिँ she asked me that question क्या। अनि त्यति बेला उसको त्यो उसले त्यो सोधेको क्वेसनको एन्सर थिएन क्या मसँग। अब यसलाई मैले इन्ट्रेस्ट मात्र भन्ने कि जस्ट इन्ट्रेस्ट हो कि होइन, जस्ट प्यासन मात्र हो कि। अब उसले चाहिँ के खोज्यो भने त्यो मैले यसलाई क्यामेरा गिफ्ट दिइसकेपछि रिजल्ट आउनुपर्छ भन्ने उसको कुरा थियो होला सायद होइन। अब त्यो रिजल्टको बारेमा मैले भन्न नसक्दा त त्यो मेरो गल्ती भइहाल्यो आफ्नो ठाउँमा चाहिँ। But there was a time मैले चाहिँ लाइफमा यस्तो सिचुएसन पनि चाहिँ एक्सपिरियन्स गरेको छु क्या। जस्तै लास्ट टाइम, लास्ट इयरको पनि लास्ट इयर भनौँ न, 22को लास्ट लास्टमा, 2022को लास्ट लास्टमा I was in relationship होइन। अनि माडी जानलाई म चाहिँ 10चोटि, सरी होइन, माडी जानलाई मैले 10चोटि चाहिँ उसलाई चाहिँ फकाउनु पऱ्यो क्या। म चाहिँ वाइल्ड लाइफ फोटोग्राफी गर्न जान लागेको, यस्तो छ यस्तो छ, बाघ आइरहेछ, बाघको साइटिङ भइरहेछ भन्दाखेरि अनि नबुझेर त्यसलाई 10चोटि फकाउँदाखेरि पनि नमानेपछि त मैले मेरो लुत्तै हिँडिदिएको हो क्या। अनि म गइसकेपछि उसले चाहिँ के भनेको थियो भने त्यसले बाघै नदेखोस् भने मैले त्यो बेला बाघै देखिनँ नि त। अनि पछिको टाइममा चाहिँ उसलाई नभनिकन हामी सुट्ट गएको बेला चाहिँ बाघ देखाएको लाइक हुन्छ क्या, यस्तो हुन्छ। मैले भने अहिले त लाइक के भन्न खोजेको भन्दाखेरि पनि if you have a friend or a girlfriend or a life partner who supports you through your journey, त्यो चाहिँ एकदमै राम्रो कुरा हो क्या होइन। त्यतिको चाहिँ हुनुपर्छ क्या। यहाँ कोही कोही त अब बाघै नदेखोस् भन्ने पनि छ, अब क्यामेरा तेरो लागि इन्ट्रेस्ट हो कि के हो भन्ने खालको थियो क्या। मैले चाहिँ त्यस्तो फेस गरेँ। बट लास्टमा चाहिँ म अहिले प्राउडली भन्न सक्छु, मैले जे गरेर आएको छु म आफ्नो तरिकाले गरेर आएको छु कि तिनीहरूको सपोर्ट बिना क्या अहिले चाहिँ। तर एउटा सपोर्ट गर्ने मान्छे भयो भने चाहिँ जर्नी चाहिँ वर्दी हुन्छ र स्मुथली चाहिँ अगाडि जान्छ जस्तो मलाई लाग्छ। अनि टिल now होइन, मैले चाहिँ बिचमा चाहिँ अब साङ्गेमको त्यो स्पाइनी ब्याब्लरको त्यो जुन आर्टिकल थियो मसँग छ अझ पनि, त्यो कुनै दिन पब्लिस गरौँला मिलाएर। अनि as a field bird researcher होइन, अब हामीले चराहरूको अब्जर्भ गर्नुपर्ने कुराहरू चाहिँ के के हो त, लाइक हुन्छ नि कसरी अब्जर्भ, के के कुराहरू चाहिँ यिनीहरूको अब्जर्भ गर्नुपर्छ, त्यो चाहिँ आवश्यकताको कुरा हो भनेर कसरी बुझ्ने त?
सुरुमा अब्जर्भ गर्दा त दाइ अब त्यो चराको अब रफली नै हेरिन्छ क्या। सुरुमा सुरुको फेज भने चाहिँ त्यो चरा बेसिकली कुन कलरको छ भनेर हेरिन्छ होइन। अनि त्यसपछि चाहिँ बल्ल त्यो चराको टाउको के छ होइन, विङ्स कस्तो छ, पुच्छर कस्तो छ भन्ने कुराहरू हेरिन्छ होइन। तर डिटेलली अब रिसर्चै गर्ने अथवा त्यो चरालाई आइडेन्टिफाई नै प्रपरली गर्ने भए चाहिँ उसको एक एक अङ्गमा प्रत्येक डिटेल्स हेर्नुपर्ने हुन्छ होइन। अनि त्यो हेर्नलाई अब राम्रो राम्रो बाइनोकुलर लिएर होइन, not only camera होइन, बाइनोकुलर पनि हुनुपर्छ आफूसँग। अनि बाइनोकुलर लिएर मजाले हेरेर अनि उसको आँखा कस्तो छ, आँखामाथि ब्रड छ कि छैन, क्रेस्ट छ कि छैन, क्रेस्ट कस्तो कलरको छ, थ्रोट कस्तो कलरको छ, विङ्स कस्तो कलरको छ, विङ्समा बार छ कि छैन, टेल कस्तो छ, टेलमा चाहिँ कस्तो कलरको प्याटर्नहरू छ, विङमा कस्तो कलरको प्याटर्नहरू छ, त्यो हेर्ने होइन। अनि त्यसपछि अर्को भनेको त्यो चराको बिहेभियरहरू कस्तो छ त्यो भनेर त्यो बिहेभियर हेर्नु पऱ्यो। त्यो चरा चाहिँ ग्रासमा बढी प्रिफर गर्छ कि सर्भ्सहरूमा बढी बस्छ कि ट्री ब्रान्चेसहरूमा बस्छ कि तर बढी उड्न मन पराउँछ कि, त्यो चाहिँ डिटेलली हेर्ने हुन्छ होइन दाइ। अब एज अ बिगिनर मान्छेले हेर्ने चाहिँ सर्फेसली नै हो, कुन कलरको चरा छ त, त्यसमा चाहिँ कुन कलरले बढी डोमिनेट गरेको छ भनेर हेरिन्छ भने अब रिसर्च गर्दाखेरि चाहिँ अब रिसर्चको आधारमा होइन, के सम्बन्धी रिसर्च हो त्यो अनुसार चाहिँ हेर्नै पऱ्यो। तर रिसर्चरहरूले चाहिँ मोर डिटेल नै हेर्ने हुन्छ, जस्तो हेड टु टो हेरे जस्तै हेड टु टो नै डिटेल्स हेर्नुपर्ने हुन्छ।
जस्तै नर्मली चराहरूमा भालेहरू को चाहिँ रूप रङ्ग भनौँ न, कलर्सदेखि लिएर बडी स्ट्रक्चरदेखि लिएर सबै चेन्ज हुन्छ। भालेहरू अलिक धेरै नै अट्र्याक्टिभ हुन्छ भन्छु म चाहिँ चराहरूमा होइन। तर केही चराहरू यस्तो छ कि भाले पोथी सेम कलर है, जस्तै स्पाइनी ब्याब्लर, स्पाइनी ब्याब्लर काँडे भ्याकुर नेपालमा मात्र पाउने एन्डेमिक बर्ड्स। अस्ति कमलजीले पनि भन्नुभएको थियो नेपालमा मात्र पाउने चरा भए पनि यसको चाहिँ एउटा रिसर्च नभएको भएर अनि he is doing that research होइन, अब सुन उसको चाहिँ त्यो आउँछ होला उहाँको। तर अरू चराहरू जस्तै मयुरको हेऱ्यो भने होइन, त्यो धेरै त्यो के भन्छ त्यसलाई, प्वाख भएको क्या, प्वाखै प्वाख ठुलो भएछ त्यो चाहिँ भाले।
कलर भाले।
त्यो प्वाख स्वाख केही नभए खङ्ग्रङ्गै परेको चाहिँ पोथी।
हजुर।
अब त्यो बाहेक पनि अब भनौँ न स्पेसली यो सनबर्डहरू क्या होइन, फायरटेलदेखि लिएर जति पनि सनबर्डहरू छ प्रायः सनबर्डहरू पनि भाले नै राम्रो छ होइन।
हजुर राम्रो। हजुर हजुर।
त्यो फायरटेल कति राम्रो छ है। तर स्पाइनी ब्याब्लरको अरू पनि चरा छ सेम सेम देख्ने, तर स्पाइनी ब्याब्लरको चाहिँ लगभग लगभग त्यो भाले र पोथी उस्तो उस्तै देखिन्छ होइन। कसरी छुट्याउँछ त्यसलाई भाले र मेल फिमेल?
त्यो मेरो आर्टिकल पनि त्यही मेल फिमेल सम्बन्धी नै छ। मैले लकडाउन बेलामा चाहिँ अब घरमा बसेर के गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ स्पाइनी ब्याब्लर चाहिँ मजाले नै हेरेको थिएँ, किनभने लगभग त्यतिखेर स्पाइनी ब्याब्लर मेरो घरको छेउसम्म आउँथ्यो है, घरको छेउको रुखसम्म आएर मजाले गीत गाउँथ्यो। त्यो बिचमा चाहिँ अब मैले चाहिँ एउटा स्ट्रङली नोटिस गरेको कुरा चाहिँ के थियो भने पोथीको चाहिँ थ्रोटमा हल्का सेतो हुन्छ होइन, भालेको चाहिँ हुँदैन। तर फर्स्ट विन्टर जुबिनालमा चाहिँ भालेको नै हुन्छ, पोथीको नै हुन्छ, तर इन टाइम भालेको चाहिँ फेड हुँदै जान्छ, पोथीको चाहिँ हुँदैन। अनि मैले अरू फोटोहरूमा नि कम्पेयर गरेको थिएँ, अरू दाइहरूले पोखरामा खिच्नु भएको फोटो, बोसनमा खिच्नु भएको फोटोमा प्रायः भाले पोथी हुँदाखेरि पोथीको थ्रोट चाहिँ अलिकति सेतो हुन्छ होइन। अनि त्यो पोथी नै हो भनेर चाहिँ मैले कसरी पनि छुट्याएँ भने सिङ्गिङ गर्दाखेरि त्यो घाँटीमा थ्रोटमा चाहिँ त्यो व्हाइट नहुनेले मात्रै सिङ्गिङ गरिरहेको हुन्छ प्रायः होइन, त्यो दुइटा सँगै पेयर हुँदाखेरि। अनि प्रायः पेयरमा नै देखायो मैले ककनीमा सुरुको फेसमा। अनि त्यो एउटा डिफ्रेन्स भयो। अनि एउटा चाहिँ पोथी चाहिँ मोर साई जस्तो लाग्यो मलाई भाले भन्दा होइन। भाले चाहिँ अनि माथि त्यो अब एउटा बिहेभियर हुन्छ, ऊ कल गर्दा गर्दा कहिलेकाहीँ माथि टुप्पोमा आएर नि कल गर्छ, कहिले भित्रबाटै कल गर्छ, कहिले भित्रबाटै गीत गाउँछ, कहिले बाहिरै आउँछ। तर पोथी चाहिँ बाहिर आउन प्रिफर गर्दैन धेरै, ऊ भित्रै बस्छ। अनि पोथीले पनि कहिलेकाहीँ कल गर्ने रहेछ होइन, त्यो चाहिँ हामी सँगै जाँदा पनि सुनेको थियौँ होइन, एउटा कर कर टाइपको एउटा सानो कल छ होइन। त्यही कुरा चाहिँ मैले एकचोटि हाम्रो लेट आरएन दाई होइन, उहाँ मेरो के अरे बोर्डिङमा टिचर पनि हुनुहुन्छ, उहाँले मलाई धेरै चराको कलहरू सिकाउनु भएको छ, धेरै चिज रिसर्च कसरी गरिन्छ, बर्ड रिसर्च कसरी गरिन्छ भन्ने चिजहरू पनि सिकाउनु भएको छ। अनि आरएन दाईले चाहिँ के भन्नुभयो भने, खासमा मैले ककनीमा फर्स्ट स्पाइनी देखेको ठाउँ नै आरएन दाईले चाहिँ यो ठाउँमा मैले स्पाइनीको कल सुनेको थिएँ भाइ विचार गर भन्नुभएको ठाउँ नै थियो कि। अनि मैले पछि आरएन दाईलाई यही कुरा भन्दाखेरि, दाई मैले त यो यो डिफ्रेन्स देखेँ स्पाइनीमा, is it true भन्दाखेरि, it might be true, do your homework and write it भन्नुभयो क्या। अनि मैले लेखिसकेपछि आनन्द दाईले चाहिँ यो ट्रु होइन, मैले पनि इबर्डमा हेरेँ, तिमीले भने जस्तो पोथीमा चाहिँ थ्रोटमा अलिकति सेतो छ भनेर भन्नुभएपछि अनि उहाँले मेरो आर्टिकल हेर्नुभयो, उहाँले अलिअलि थप्नुपर्ने कुराहरू पनि भनिदिनु भयो होइन, यसरी गर न, यो यस्तो यस्तरी लेख होइन, टर्म्सहरू जस्तो मेरो वर्ड्सहरू नमिलेको वर्ड्सहरू चाहिँ सच्याइदिनु भएको थियो क्या दाइले। अनि दाइले मोटिभेट गर्नुभएको थियो, लेख यस्तो चिजहरू तिमीले नोटिस गर्यो भने लेख भन्नुहुन्थ्यो क्या। जे कुरा पनि दाइलाई चरा सम्बन्धी एउटा कुरा नयाँ नयाँ इन्ट्रेस्टिङ केही भन्यो भने दाइ यस्तो सुन्यो नि भन्यो भने लेख रुम्बा रुह यो चिज चाहिँ लेख्नुपर्छ भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ। हो त्यो चाहिँ अब डिफ्रेन्स चाहिँ त्यही हो। अनि कमल दाईको कुरा गर्दा चाहिँ कमल दाईले रिसर्च गर्नु भइरहेछ होइन, अब म चाहिँ यता ट्रेनिङमै बिजी थिएँ, सो मैले भ्याइनँ। अब चाहिँ म नि कमल दाईलाई हेल्प गर्नु जाँदैछु त्यो स्पाइनीको रिसर्चमा होइन, किनभने ककनीमा दुई चार ठाउँमा नै मैले अब स्पाइनी रेकर्ड गरेको छु, उहाँ र म त्यो ठाउँमा जान्छु होला सुन।
किनकि त्यो होइन बिसेनमा, बिसेन not Bisen, bird conservation group होइन, खालि बिसेन बिसेन भन्छ, बर्ड कन्जर्भेसन ग्रुपमा चाहिँ त्यति बेला होइन त्यो मैले स्ट्रिक ब्याब्लर छ नि, स्ट्राइटेड कि स्ट्राइटेडको चाहिँ फोटो राख्दा चाहिँ पुरा गुगलमा हेरेर त होइन स्पाइनी ब्याब्लर भनेर देखाएर मैले स्पाइनी ब्याब्लर भनेर हालेको थिएँ कि त्यो बेला।
हजुर हजुर स्टार्टेड।
अब स्पाइनी ब्याब्लर त्यति बेला अब त्यो बिगिनिङमा त मलाई त आइडिया थिएन चराहरूको होइन, तर पछि 14तिर होला सायद, 14तिर चाहिँ यता यो झोर जाने बाटो भनौँ न, यो चण्डेश्वरीकोमा चाहिँ मैले बेलुका बेलुका 4-5 बजीतिर खिचेको थियो, ग्याङै थियो 4-5वटा।
हजुर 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 हजुर
अनि त्यो फोटो चाहिँ मैले त्यति बेला नेपाल फोटो ग्यालेरी हुँदै बर्ड कन्जर्भेसन ग्रुपमा हाल्दाखेरि धेरैले यो चाहिँ स्पाइनी ब्याब्लर हो भन्थ्यो क्या।
ए
अनि त्यो मलाई त अब त्यो के हो के हो होइन, आफ्नो काम त खिच्ने हो हालिदिने हो, अब त्यो बेला थाहा पनि थिएन।
हजुर
अनि पछिल्लो समय चाहिँ जब त्यो स्पाइनी ब्याब्लरको फोटो चाहिँ अब एक्ज्याक्ट यहीँ ठिक ठाउँमा पाइन्छ भनेपछि चाहिँ हामीले चाहिँ साङ्गमलाई भेटिसकेपछि आएको हो नि त माथि ट्राई गर्नलाई होइन।
हजुर हजुर
त्यो फर्स्ट सर्ट अब त्यो धेरै एकदमै राम्रो ठाउँमा थियो नि त है, त्यति राम्रो त्यो अघि भने जस्तै मेलले चाहिँ कल गरेर अनि मेल चाहिँ माथि माथि आउने, फिमेल त साई नै हो, आउँदै आएन भने हुन्छ त्यो बेला चाहिँ।
हजुर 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 हजुर
पछिल्लोपल्ट मात्र हामीले फिमेल भेटेको हो नि त होइन। So it was a really a beautiful bird है त्यति बेला हेर्दाखेरि चाहिँ, किनकि मैले त पहिला त बेलुका अँध्यारोमा खिचेको, त्यही पनि त्यो यहाँतिर उसको व्हाइट प्याटर्न मात्र देखेको हो, अनि सबैले चाहिँ स्पाइनी ब्याब्लर भनेर।
हजुर हजुर
मेरो चाहिँ पहिला त्यस्तो बिहेभियरल स्टडी गर्ने चलन थिएन, म चाहिँ बिहेभियरल स्टडी गर्दैन थिएँ क्या।
हजुर
अनि बिहेभियर स्टडी नगर्ने, त्यतिकै आफूलाई जे ठिक लाग्छ त्यही हो भनेर चाहिँ गर्थेँ क्या।
हजुर
तर पछि बिहेभियरल स्टडी चाहिँ कसरी गऱ्यो भने अब अहिलेको अवस्थामा अहिले धेरै कुराहरू छ नि त, हामीले इन्फर्मेसन चाहियो भने रिसर्च गेटदेखि लिएर होइन, गुगलदेखि लिएर अनि त्यो अर्को साइन्टिफिक जर्नल लेख्नेहरूकोबाट त्यहाँ सबैबाट उठाएर ल्याउन सक्छौँ नि त हामीले, अनि त्यसरी हेर्न सक्छौँ, बुझ्छौँ।
हजुर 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 हजुर।
अनि पछिल्लो समय आएर चाहिँ अनि मैले चाहिँ त्यो बिहेभियरलहरू उनीहरूमा त्यो चराहरूमा आएको बिहेभियरल चेन्जेसहरू त्यो चाहिँ मैले पनि पछि बुझ्दै बुझ्दै यसो अब्जर्भ गर्दै गएको हो क्या। किनकि अब सबैले पहिला सुरु वाइल्ड लाइफ फोटोग्राफी जर्नी गर्दाखेरि लगभग लगभग उनीहरू सबैले चराकै फोटो खिच्छ होइन, सुरु नै चराबाट खिच्छ होइन।
सुरु नै चराबाट
अब त्यो म्यामलहरू खिच्नलाई त एकदमै झनै टाइम लाग्छ।
हजुर
अब चराको पनि अब त्यो सर्टेन चराहरू त हामीले भेट्दैन नि त। अब हामीले यहाँ कमनली भेट्ने चरा भनेको त त्यही बुलबुल, स्प्यारो, इग्रेटहरू, अनि यो के अरे यो ट्रिपाईहरू होइन।
हजुर। स्प्यारो, इग्रेट, ट्रिपाई। हजुर
अझ त्यो सानो सानो चराहरू त एकदमै गाह्रै नै हुन्छ होइन।
हजुर
अब त्यो देखिरहने चरा बाहेक अरू अलिकति साइटिङ हुनलाई अलिकति गाह्रो हुने चराहरूको लागि त हामीले अहिले पनि टाइमै दिन्छौँ होइन, दिनभरि कुर्ने कि के गर्ने कि होइन, त्यो त भइबस्छ नि त।
हजुर
पछि चाहिँ मैले पनि बिहेभियरल स्टडीहरू चाहिँ किन गरेको भन्दाखेरि भोलि न्यू जेनेरेसनले अहिलेको भाइ बहिनीले त्यो चराको बारेमा के कुरा सोद्धाखेरि मसँग एन्सर भएन भने त मैले त आफूलाई आफूलाई ए म त वाइल्ड लाइफ फोटोग्राफर, ए म त बर्ड फोटोग्राफी गर्छु होइन, म चाहिँ कन्जर्भेसनमा काम गर्छु भने गफ दिनु त बेकारै हो नि त फेरि, हो कि?
हजुर हजुर। हो दाइ।
टेन्टेटिभ आइडियाहरू त हुनुपर्छ मान्छेको। अहिलेको जेनेरेसनहरूले फेरि अहिलेको जेनेरेसनहरू सोध्छ क्या त्यस्तो क्वेसन।
हजुर
त्यो मलाई चाहिँ त्यो एउटा यहाँको एउटा स्कुलको प्रोग्राममा जाँदाखेरि मलाई त्यो प्रेजेन्टेसन त अब त्यो के भन्छ त्यो बिग्रेर प्रोजेक्टर बिग्रेर देखाउन पाइएन, अनि मैले फोनमै देखाएको थिएँ क्या।
हजुर
अनि भएभरको स्पेसिस देखाएपछि बच्चाहरूले कस्तो खतरा खतरा क्वेसन सोधेको थियो क्या मलाई त्यति बेला।
हजुर हजुर
अनि त्यो बेला मसँग आइडिया नभए त मैले त किन फुर्ती लाउनु, म वाइल्ड लाइफ फोटोग्राफर अथवा कन्जर्भेसनको लागि चाहिँ मेरो अहिले म काम गर्छु भन्नु त होइन।
हजुर हजुर
अहिलेको बच्चाहरूले चाहिँ क्वेसन सोध्छ क्या। अनि त्यही भएर मलाई चाहिँ के लाग्छ भने वाइल्ड लाइफ फोटोग्राफरहरूले चाहिँ नेपालमा रहेका नेपाल बेस जति पनि वाइल्ड लाइफ फोटोग्राफर छ उनीहरूले चाहिँ टेन्टेटिभ त्यो स्पेसिसहरूको चाहिँ केही आइडियाहरू चाहिँ लिनुपर्छ जस्तो लाग्छ क्या होइन।
हजुर लिनुपर्छ।
आफूसँग नभए आफूभन्दा अलिक एक्सपिरियन्स मान्छेसँग लिने, सिनियरसँग लिने।
हो,
मलाई कति कुरा थाहा छैन भने मैले त मभन्दा जुनियर तैँसँग लिँदा नि के समस्या छ त होइन, अरू भाइहरूसँग लिँदा पनि समस्या छैन नि त।
त्यही त
सिक्नलाई उमेर सुमेर केहीले पनि छेक्दैन क्या।
हो। तर त्यही हो मेन भनेको वाइल्ड लाइफको तपाईँलाई बिहेभियर थाहा भयो भने फोटो पनि राम्रो बन्छ क्या। उसलाई हेरेर ऊ कतिखेर हिँड्छ, कतिखेर तर्सेको छ, नतर्सेको छ। अनि अब प्रायः हामी वाइल्ड लाइफ फोटोग्राफरहरू ग्रिनै हुन्छ होइन, नजिक जान खोज्छ, कति नजिकसम्म चाहिँ त्यसले आउन दिन्छ होइन, कतिखेर चाहिँ त्यो उड्छ, त्यो बिहेभियरहरू थाहा भयो भने हाम्रो नै फोटो राम्रो बन्ने हो क्या।
ओहो ओहो,
अनि मैले चाहिँ अब बर्डिङ सुरु गर्दा नै मैले चाहिँ चरा चाहिँ डिटेलली हेर्नुको कारण पनि छ क्या। जस्तो मलाई बर्डिङ इन्ट्रोड्युस भएको, म वाइल्ड लाइफमा इन्ट्रोड्युस भएको चाहिँ यो सिपुरी नागार्जुनको नेचर गाइड ट्रेनिङबाट हो। त्यतिखेर चाहिँ हाम्रो फिल्डमा चाहिँ हाम्रो टिचर चाहिँ अहिले एकदम म नेपालको एकदम रेस्पेक्टेड बर्डर टेकदाई हुनुहुन्थ्यो। टेकदाईसँग चिनजान भयो। अनि टेकदाईले चाहिँ के भन्नुभयो भने, होइन टेक घरती मगर, उहाँले चाहिँ के भन्नुभयो भने, भाइ तिमी ट्रेकिङ गाइड पनि गर्दो रहेछौ, चरा हेर्दाखेरि चाहिँ राम्रोसँग हेर, आफूले भोलि पर्सि विदेशी आउँदाखेरि त्यसलाई चिनाउनु सक्नुपर्छ, राम्रोसँग हेर, यसमा चाहिँ फ्युचर छ है भन्नुभएको थियो कि मलाई।
टेक महतो, टेक घरती मगर।
सायद टेकदाईले सम्झिनु भइरहेछ कि छैन त्यो कुरा, म चाहिँ एकदम दिमागमा हानेको थिएँ कि त्यो कुरा। अनि त्यसपछि मैले चाहिँ सुरुदेखि नै अब नाङ्गो आँखाले भन्दा पनि अब त्यो सुरुमा त कोसँग राम्रो बाइनिकुलर हुन्छ र, तर पनि काम चलाउ बाइनिकुलरले भए पनि रेड भेन्टेड बुलबुल पनि मैले मजासँग नै हेर्थेँ क्या। त्यसको किन रेड भेन्टेड बुलबुल भन्यो त त्यसलाई भनेर त्यो भेन्ट पनि केलाई केलाई हेर्थेँ, आँखादेखि लिएर जुरो सबै राम्रोसँग हेर्थेँ। अनि त्यो बानीले चाहिँ अब मेरो चाहिँ बिस्तारै बानी बिहेभियरहरू हेर्ने बानी चाहिँ बिस्तारै डेभलप भएको जस्तो नि लाग्छ होइन। अनि त्यो बिहेभियर त अब जति बुझ्यो त्यति नै सजिलो हो फोटोग्राफीलाई चाहिँ।
मैले चाहिँ फर्स्टमा यो फरेन क्लाइन्ट आएको थियो होइन, बर्ड वाचिङको लागि होइन।
हजुर।
अनि मैले सिपुरी लगेर गएको थिएँ नेगेनी कुञ्जमा।
हजुर।
अब फर्स्ट टाइम आएको, आफूले त भर्खरै सुरुवात गरेर आएको त हो नि होइन, खासै त्यो बर्डको के कस्तो कुन भनेर म पनि त एक्सपर्ट त होइन नि त।
हजुर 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 हजुर
स्पेसली त्यो वाब्लर्सहरूको त कसै त्यो एकदम गाह्रो छ पत्ता लगाउनलाई होइन।
हजुर हजुर हजुर
यत्रो यत्रो फिस्टे त हो नि, यत्रो त चरा छ त्यो। अब मैले एउटा वाब्लर भनौँला अरे, अर्को अर्को वाब्लर भइरहेको हुन्छ नि त।
हजुर
त्यो भएर चाहिँ वाब्लरहरूमा चाहिँ एकदम गाह्रो भयो। अनि मैले त्यो अमेरिकन क्लाइन्टलाई लगेर देखाउँ त देखाएँ होइन। अनि उसले चाहिँ अब मेरो फर्स्ट ट्रिप हो, मलाई त आइडिया थिएन, नोट बोक्नुपर्छ अनि नोटमा देखेको हरेक चाहिँ बर्ड्सहरूको नाम लेख्दै जानुपर्ने भन्ने त मलाई थाहा थिएन क्या।
हजुर
अब ऊ त फेरि उता अमेजनतिर पनि बर्डिङ गरेर आइसकेको मान्छे होइन, नेसनल जियोग्राफीको चाहिँ गाइड बोकेर गएको मान्छे, मलाई त त्यसले भने क्या।
हजुर अँ
अनि आज चरा अब खास चाहिँ तैँले चरा चाहिँ लेख्नुपर्ने हो भन्थ्यो क्या नाम क्या होइन, तैँले नाम लेख्नुपर्ने, तैँले टिप्नु पर्थ्यो अरे क्या आज कतिवटा चरा देख्यो भनेर, यसो गर्नु पऱ्यो, तैँले चाहिँ गरेन अनि you should do that भनेपछि अनि मैले तुरुन्तै त्यो माथि क्याफेमा बसेको बेला अनि कपी एउटा चाहिँ पाना यस्तो पाना लगेर अनि लेखा हो क्या।
अँ अनि अँ हजुर हजुर अँ
अनि 2 घन्टाको लागि भने ट्रिप मैले त अनि दिनभरि घुमाइदिएँ त्यसपछि होइन, आफूलाई पनि I mean रमाइलो लाग्यो होइन, उसलाई पनि झन् यसले त 2 घन्टा पनि यसले मसँग दिन मेरो आज फ्री टाइम छ भनेपछि मैले दिनभरि घुमाइदिएको क्या त्यसलाई।
रमाइलो। हजुर हजुर
अनि त्यो बेला मैले टिप्दाखेरि नै त्यो दिन मात्र हामीले लगभग लगभग 60, 62, 60-62वटा चरा देखेको यो बेला यहाँ।
हजुर
अनि त्यसले सिकायो क्या मलाई चाहिँ भन्थ्यो कि।
अँ
अनि नेचर गाइड भनेको चाहिँ टक्क कल चराको कल सुनेपछि यो फलाना चरा भनेर चाहिँ भन्न सक्नुपर्छ भन्थ्यो क्या मलाई। अब आफूलाई त के आउँदैन त्यति बेला होइन खासै, अब स्पट्सहरू चाहिँ थाहा थियो, यहाँ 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 चरा देख्छ।
यहाँ चरा पाउँछ।
अनि टेन्टेटिभ चराहरू भनेको अब यो रेड स्टार्टहरू त नर्मली देखिरहेको रेड स्टार्टहरू थाहा थियो। अनि त्यहाँ विष्णुमतीमा हाउस स्प्यारो र के भन्छ यो
ट्री स्प्यारो।
होइन house sparrow, sorry house sparrow होइन, स्वालो बार्न स्वालो अथवा हाउस स्वालो भनौँ न होइन, गौँथली र अनि अर्को छ नि एउटा सेम गौँथली जस्तो के अरे स्विफ्ट।
हजुर स्विफ्ट। अँ
स्विफ्टमा त्यसको र मेरो अब त्यहाँ कुरै मिलेन क्या। अब आफूले त जहिले पनि गौँथलीमा देखिरहेको नि त होइन, तर उसले चाहिँ पुरा बाइनोकुलर हेरेर यो त स्विफ्ट हुनुपर्छ भन्छ क्या, आफूलाई थाहा छैन।
हजुर अँ
अनि भएन भनेर अनि त्यो 150 600 थियो त्यो बेला, पहिला खिच्नु पऱ्यो भनेर मैले खिचेको थिएँ कि।
अँ
अनि खिचेर राम्रोसँग हेरेर त त्यो स्वालो र स्विफ्टमा चाहिँ त्यहाँ ठ्याक्क डिफ्रेन्सेस हुन्छ हुन्छ, लगभग लगभग उस्तै देखिने जसले पनि होइन।
अँ पुच्छरको अँ सिमिलर हो
अनि खैरेले भन्छ स्विफ्ट, आफू भन्छ स्वालो है, म त एकछिन त क्या सखाइरहेको।
वाला ओ।
अनि भरे राम्रोसँग हेर्दाखेरि चाहिँ स्वालो र स्विफ्टको चाहिँ डिफ्रेन्सेस चाहिँ थियो क्या त्यहाँ। अनि त्यसले चाहिँ मलाई त्यति बेला चाहिँ मलाई चाहिँ त्यसले सिकायो क्या, यसो यसो गर्नुपर्छ, यसो यसरी चाहिँ अब्जर्भ गर्ने हो, अनि यसरी लिस्टिङ गर्दै जानुपर्छ तैँले भन्थ्यो क्या। नत्र मलाई त फर्स्टमा मलाई केही पनि थाहा थिएन, हावामा लग्यो त्यो बेला त।
मेरो नि सिमिलर एक्सपिरियन्स चाहिँ छ, तर त्यतिखेर म अब बर्ड गाइड भनेर चाहिँ थिएन, नेचर गाइडको लाइसेन्स थियो। अनि दुईजना उनीहरू पनि अमेरिकन कपल्स नै थियो होइन, उहाँहरू चाहिँ नेचर त्यहाँ चाहिँ चरा देख्छ अरे भनेर नागार्जुन आउनुभयो। अनि त्यतिखेर चराको नलेज खासै थिएन मलाई, एउटा फ्यामिली चाहिँ चिन्थेँ।
ए
अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी चाहिँ चरा हेर्न आएको, कुन रुट चाहिँ चरा ठिक छ भने, अनि त्यसपछि यो तलको रुट ठिक छ भने, अनि त्यसपछि गाइड के छ कस्तो छ भन्दाखेरि अनि यहाँ चाहिँ अब विदेशीलाई चाहिँ गाइड कम्पलसरी नै छ, तपाईँले एउटा गाइड लानुपर्छ भन्नुभयो। अनि हुन्छ नि त भने, अनि त्यसपछि चरा हेर्न जाउँ भने होइन। अनि एउटा थोतै थोतै बाइनोकुलर थियो, त्यो बोकेर गएँ उनीहरूसँग सिकिन्छ भनेर होइन। अनि अब आफू त गाइड अलि हिरो बन्नु परिहाल्यो है, अगाडि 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 गएर। अनि म भन्छु this is warbler. Warbler पनि अब कुन वाब्लर थाहा छैन आफूलाई होइन, ग्रे हुडेड हो कि विस्लर्स हो कि होइन, बफबार्ड हो कि अहिले पो थाहा भयो त, त्यतिखेर थाहा छैन। This is warbler भन्छ होइन, खैरेले no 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 that is oriental white eye भन्छ है। यो फिस्टे चरा त सबै वाब्लर होइन र मलाई क्या त्यतिखेर। अनि होइन र भने, अनि त्यहाँबाट त्यसपछि ल यस्तो पो हुँदो रहेछ, यो आँखामा यस्तो सेतो भएको छ, यो चाहिँ ओरिएन्टल व्हाइट I रहेछ भनेर त्यतिखेर आफूले सिकेँ क्या। अनि त्यो बर्डिङ ट्रिप चाहिँ मलाई किन अहिले पनि याद आउँछ भने त्यतिखेर चाहिँ उसले मलाई त्यो नागार्जुनमा उसँग बर्डिङ जाँदाखेरि मैले नागार्जुनमा पछि पनि कल चाहिँ सुने हो, नदेखा होइन, रेड हेडेड ट्रोगन ओपनमा थियो क्या, रातो चरा होइन, ऊ त्यहाँ रेड हेडेड ट्रोगन भनेर पुरै एक्साइटेड भएर हेऱ्यो। उसँग क्यामेरा थिएन, ऊ चाहिँ बर्डर मात्रै थियो होइन। म पनि मैले त्यो रेड हेडेड ट्रोगनलाई म त्यहाँ बिगिनर बर्डर भएर मैले के यो चाहिँ केही होइन के केही होइन जस्तो, अँ यो आइरहेको छ टाइपको बिहेभियर। मैले पनि देख्न त त्यो चरा फर्स्ट टाइम देखिरहेको छु होइन, भर्खर भर्खर बर्डिङमा लागिरहेको रेड हेडेड ट्रोगन त्यहाँ हेर भन्यो भने मलाई, मैले हेरेँ अँ भनेकै मैले यस यस यत्तिकै फुर्ती लागे जस्तो, तर मैले पनि चिनिनँ त्यो चरा है। रातो रेड हेडेड ट्रोगन दिमागमा चाहिँ ठ्याक्क बसेको छ होइन। त्यसपछि रेगुलर बर्डिङ जाँदाखेरि एक दिन चाहिँ मैले प्रताप दाईलाई, दाई यस्तो यस्तो भएको थियो त्यहाँ त यस्तो चरा देखाएको थियो नि भन्छ है। मैले भनेपछि प्रताप दाई त टुवा पर्छ, हेट काठमाडौँमा त देखेको छैन त्यो चरा, तँलाई थाहै रहेनछ भनेर प्रताप दाईले गाली गर्नु, लो अब त्यहाँ हेर्न जानुपर्छ भनेर। त्यसपछि नेक्स्ट बर्डिङ ट्रिप नै नागार्जुनमा प्लान गरेर हामी गयौँ, तर हेऱ्यौँ तर देखेन। अब रेड हेडेड ट्रोगन साई बर्ड रहेछ होइन, एकदम डिप फरेस्टमा बस्ने रहेछ, देख्न त देखेनौँ। अनि त्यतिखेर हतन्त चौधरी सर पनि हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यो हेबिटेट चाहिँ मिलेको छ होइन, तिमीले देखा पनि होला तर हेबिटेट चाहिँ मिलेको छ, यहाँ पाउनु नि सक्छ भन्नुभएको थियो। लेटर अन मैले त्यो ठाउँमा निकै ट्राई गरेँ होइन, एकचोटि कल चाहिँ सुनेँ मैले, अनि म कन्फर्म चाहिँ भएँ मैले देखेको रेड हेडेड ट्रोगनै रहेछ भनेर होइन। कतिजनाले त्यतिखेर म बिगिनर भएको भएर कतिजनाले चाहिँ विश्वास गर्नुभएको थिएन मैले देखा हो भनेर, तर मैले बाइनिकुलरले देखेको त्यो रातो चरा त स्टिल मैले रेड हेडेड ट्रोगनको फोटो खिच्न सकेको छैन, जस्ट अ ग्लिम्स मात्रै देखेको छु, तर पनि यही चरा हो भनेर मलाई चाहिँ थाहा छ क्या। अनि त्यो देखेको होइन, त्यो चरा त्यसरी देखेको, अनि त्यो एकदम बिगिनिङ फेजको कुराहरू चाहिँ त्यस्तो थियो। पछि चाहिँ अनि आफूले आफूलाई सुधार गर्दै गर्दै लगियो।
त्यो के छ नि, अब जे पनि त्यो फोटोग्राफिक रेकर्ड नभइन्जेलसम्म हामीले त हेरेको भरमा फलाना ठाउँमा यस्तो छ भन्दाखेरि चाहिँ मान्छेले नपत्याउने चाहिँ नपत्याउने हो क्या।
हो,
अनि त्यो पहिला पहिला त अब अहिले एकदमै यो सटायर ट्रोगोपनको हाम्रो नेपालमा लगभग लगभग थोरै वाला फोटोग्राफरसँग उसको फोटो छ होइन, धेरै भए दुई तिनजनासँग मात्र होला होइन।
फोटो छ हो, होला, भाले हो,
अब कसैले पोथीको ज्यालो कसैले भाले, तर दुई तिनजनासँग छ। म त्यो 14, 15, 16 वर्षको उमेरमा म माथि सिपुर एकदम जान्थेँ क्या होइन, एकदम जान्थेँ त्यो बाबाजीकोमा बस्नलाई।
हजुर हजुर
अनि म त्यहाँ एक हप्ता दुई हप्तासम्म बस्थेँ क्या।
हजुर
अब त्यो बागद्वारभन्दा मुनतिर पुरै बागद्वार एरिया नै भनौँ न, लगभग त्यो उयो हो नि त, निङ्गालो घारी हो नि त होइन, निङ्गालो टन्नै छ नि त, अनि डेन्स पनि छ नि त त्यो एरिया फेरि।
हो, अनि मजाको छ।
अनि त्यहाँ सटायर ट्रोगोपन कराउने हामीले चाहिँ बच्चा करायो भन्ने क्या, त्यो सटायर ट्रोगोपन कल त मैले त पछि पो थाहा पाएको त, ह्या यो चरा यस्तो पो कराउँछ बच्चा जस्तो, उहाँ उहाँ गर्छ, यो त धेरै सुन्या हो पहिला पहिला सिपुरीमा, त्यति बेला धेरै सुन्या हो क्या, धेरै सुन्या हो।
हो, हजुर, उहाँ, हजुर
अनि एकचोटि मात्र मैले पनि राम्रैसँग देखाएको छु त्यसलाई होइन, त्यो बागद्वार एरियामै।
हजुर,
अनि त्यसपछि चाहिँ मैले अहिलेसम्म कहीँ पनि त्यो देखेको छैन, पछिल्लो समय देखेँ। अब पछिल्लो जब एज अ फोटोग्राफीको बर्ड फोटोग्राफीको स्टार्ट भयो मेरो, त्यति बेला चाहिँ लेसर खिच्दाखेरि मान्छेले लेसर पाउँदैन भन्ने पनि थियो नि त, यहाँ त ग्रेटर पनि पाउने रहेछ, लेसर पनि पाउँदो रहेछ पाउन त होइन, त्यो ऱ्याकेट टेल ड्रोङ्गो क्या होइन, दुइटै पाउँदो रहेछ।
पाउँछ हो, ऱ्याकेटेल रङ्ग दुइटै छ, मैले दुइटै देख्छु।
अब देखेको भन्दाखेरि त अब भनौँ न हाम्रो सिनियर बर्डरहरू, सिनियर ओर्निथोलोजिस्टका मान्छेहरूले चाहिँ अब होला उनीहरूले चाहिँ अब देखेको होला, हामीले चाहिँ देखेको छैन, तर हामीले देख्यौँ, तर हामीसँग फोटोग्राफी रेकर्ड थिएन। अनि मैले फर्स्ट फर्स्टमा मलाई पनि त्यसै भन्थ्यो क्या, अनि पछि चाहिँ गएर कुरेर अनि मैले लेसर खिच्या हो क्या खिच्न चाहिँ त्यति बेला चाहिँ हो, लेसर चाहिँ कुरेरै खिचेको, आफू देखिरहेछ होइन, देखिरहेछ भेटिरहेछ त, अनि त्यो त हो नि त।
ए सही हो,
अनि फोटोग्राफी रेकर्ड नै पठाएपछि त अनि नाइ त भन्न सकेन नि त, ए यो चाहिँ लेसर रहेछ भनेर भन्थ्यो नि त।
ए हो,
त्यस्तो सिचुएसनहरू पनि थियो क्या, नभएको चाहिँ होइन अघि भनेको जस्तै।
त्यस्तो हुन्छ,
अनि अघि अब एकदमै एज अ वाइल्ड लाइफ फोटोग्राफीमा लागेपछि एउटा नेचरसँगको चाहिँ एउटा क्लोजनेस भइसकेपछि एउटा सहन सक्ने एउटा भनौँ न प्यासनेस होइन चाहिँ एउटा चाहिँ सिकायो भन्दा गर्दाखेरि नर्मली एउटा फोटो खिच्नलाई त अब हामीले त नर्मली भनौँ चरा सरा जे खिच्यो भने वेट त अहिले गर्छौँ नि त, पहिला पहिला वेट गर्दैन थियो नि त होइन।
पेसेन्स गर्छ। हजुर
पछिल्लो समय कति फोटोग्राफरहरू आइसक्नु भयो नि त हाम्रो अहिले होइन, अनि त्यो राम्रो विषय पनि हो।
हजुर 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 हजुर
अस्ति कमलजीले चाहिँ एकदमै पोजिटिभ कुरा गरेर जानुभयो होइन, भन्न खोज्दा चाहिँ आफ्टर the lockdown जति पनि वाला फोटोग्राफर पनि त्यो एउटा ब्लेसिङ पनि हो नेपालको लागि, एउटा एक हिसाबले त्यो प्रमोसनको हिसाबले उहाँहरू आउनु पनि राम्रो हो भन्छ नि त होइन।
हजुर हजुर
तर पछिल्लो समय जुन त्यो हामीले एकदम इम्प्यासनेस देखेका छौँ नि त, यो रिसेन्ट आउनुभएका केही फोटोग्राफर दाईहरू पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ होइन।
ए हजुर हजुर हजुर
त्यो प्यासनेस सिकाउनु पर्ने ठाउँमा त अलिकति अनप्यासनेट देखियो नि त होइन। अनि अलिक पोजेसिभ टाइपको फोटोग्राफी गर्नेहरू दाइहरू पनि हुनुहुन्छ, भाइहरू पनि छन् होइन।
हजुर हजुर।
अब साङ्गे मुनुम्बाको नजरमा त्यो बिहेभियर, त्यो एक्टिभिटीलाई चाहिँ कसरी हेरिरहेको छ त अहिलेसम्म?
मलाई चाहिँ अब नयाँ फोटोग्राफर आएको होइन, अब कमल दाईले भने जस्तो नयाँ बर्ड फोटोग्राफर, उहाँहरू त बर्डर भन्दा पनि बर्ड फोटोग्राफरहरू हुनुहुन्छ, उहाँहरू आएको एकदमै राम्रो हो मेरो लागि पनि। राम्रो चाहिँ इन the sense किन राम्रो हो भने म रिसेन्ट ट्रिप चाहिँ मलेसिया गएको थिएँ, लास्ट इयर नै भनौँ, लास्ट इयरको जुन जुलाईमा गएको थिएँ। अनि त्यो मलेसियामा बर्ड वाचिङ रेसमा भाग लिँदै गर्दाखेरि चाहिँ त्यहाँको पनि की बर्ड्सहरू चाहिँ नेपालसँग सिमिलर होइन, अनि कोही कोही बर्डहरू मात्रै नेपालसँग सिमिलर छैन। जस्तै त्यहाँ पनि रेड हेडेड ट्रोगन हेर्नलाई गेस टन्नै जाने, त्यहाँ पनि सिल्भर हेडेड मिसिया हेर्न जाने जुन नेपालमा पनि छ। तर नेपालमा चाहिँ किन नआउने भन्दाखेरि नेपालको चाहिँ प्रमोसन नपुगेको रहेछ होइन। अनि नेपालमा चाहिँ बर्डरहरू त्यति नआउने, त्यो कारणले चाहिँ नेपालको बर्डको त प्रमोसन गर्नु पऱ्यो। अनि नयाँ फोटोग्राफरहरू जति नै आउनुभएको छ, त्यो जति मान्छे बढी भयो त्यति प्रमोसन बढी हुन्छ नि त। अहिले त सोसियल मिडियाको नै जमाना छ, उहाँहरूले पोस्ट गर्नु भएपछि त रिच आउट त हुन्छ नि मान्छेलाई। अनि नेपालमा पनि चरा पाउँदो रहेछ, राम्रो राम्रो चराहरू पाउँदो रहेछ भन्ने लागेर मान्छेहरू आउला जस्तो लाग्छ। त्यो चाहिँ एउटा पोजिटिभ हो होइन। अनि अर्को चाहिँ अब उहाँहरूलाई पेसेन्स चाहिँ छैन होइन, तात्ता देखाउँ जली मरौँ भने जस्तो होइन। तर पेसेन्स बिस्तारै टाइमले सिकाउँछ होइन। सबै सुरुमा मान्छेहरू अब सबै एक्साइटेड हुन्छ होइन, सुरुको जोगीले धेरै खरानी झल्छ भने जस्तो होइन। उहाँहरू पनि अब सुरुमा एकदम जोस हुन्छ, जागर हुन्छ होइन, ए अहिले गरौँ, अहिले नगरे कहिले गर्ने टाइपको हुन्छ। अब बिस्तारै उहाँहरूले पनि नेचर बुझ्दै जानुभएपछि, चराहरूको बिहेभियर बुझ्दै जानुभएपछि उहाँहरू पनि मजाले नै गर्ने फोटोग्राफी गर्नुहुन्छ जस्तो लाग्छ होइन। अनि कतिवटा चिज चाहिँ अब इन्टरनेसनली नै सिकेको जस्तो लाग्छ क्या। यो डिस्टर्ब गर्ने कुरा, चराको नजिक जाने, चरालाई दुनियाँ गर्ने चाहिँ बाहिर पनि रहेछ क्या। म चाहिँ ए नेपालमा मात्रै हो कि जस्तो लाग्थ्यो पहिला चाहिँ, नेपालमा मात्रै यसरी डिस्टर्ब गरेर खिच्छ कि, नेपालमा मात्रै यसरी हेबिटेटमा पस्छ कि, हाम्रै नेपाली मात्रै खत्तम हो कि भनेर गएको। बाहिर त birder and bird photographer are different thing है। बाहिर चाहिँ बर्ड फोटोग्राफर उसले कुन हदसम्म जान्छ मैले देखेँ बाहिर क्या, उसले एउटा फोटो बनाउनलाई धेरै हदसम्म जाँदो रहेछ क्या। मजाले कुरेर एउटा सेटअप राखेर, एकजना दुईजना गाइड राखेर होइन, जसले बर्ड बिहेभियर बुझाएको छ उसलाई चाहिँ त्यो चराको फोटो बनाउनै छ क्या। जस्तो बाहिर पनि त्यही छ, नेपालमा पनि त्यही छ। त्यही भएर यो चाहिँ वर्ल्ड वाइड प्रब्लमै हो खासमा होइन। बर्ड फोटोग्राफरले अलि डिस्टर्ब नै गर्ने, डिस्टर्ब त चरालाई बाइनोकुलरले हेर्दा पनि डिस्टर्ब हुन्छ होइन, तर कति के डिस्टर्ब गर्ने, कति गर्दा चाहिँ उसलाई हार्म हुँदैन, कति गर्दा चाहिँ उसलाई हार्म हुन्छ, त्यो चाहिँ आफूले बुझ्नुपर्ने कुरा हो। त्यो चाहिँ सेल्फ रियलाइजेसन हुनुपर्ने कुरा हो होइन। बिस्तारै इन टाइम सबैलाई हुन्छ जस्तो लाग्छ, नेचरले नै सिकाउँछ क्या मान्छेलाई, भोलि पर्सि नेचरले नै सिकाउँछ त्यो कुरा। त्यही भएर मलाई चाहिँ विश्वास छ, जसले अब अलिकति अहिले अलिक भाषामा भन्दा अनइथिकल फोटोग्राफी गर्नुहुन्छ नि, उहाँहरूले पनि बिस्तारै सिक्नुहुन्छ, गर्नुहुन्छ। तर राम्रो हो, बर्ड फोटोग्राफरहरू बढेको अथवा नेचर फोटोग्राफरहरू बढेको चाहिँ राम्रो, किनभने यसले आफ्नो हाम्रै देशको वाइल्ड लाइफको प्रमोसन गर्छ क्या। त्यही हो, त्यो चाहिँ राम्रो लाग्छ मलाई।
त्यो विदेशमा भन्दाखेरि चाहिँ होइन, ब्याङ्ककमा चाहिँ फर्स्टमा ब्याङ्ककको कुरा सुनाउँछु। ब्याङ्ककमा चाहिँ त्यो छान्थानाबुरी भन्ने एरियामा चाहिँ बर्ड्सको क्लब छ।
हजुर।
अनि बर्ड्स क्लब के भन्ने छ होइन। अनि त्यहाँ चाहिँ सबै थाई, भियतनामी होइन, अनि इन्डोनेसियन्स, मलेसियन्सहरू, अनि खैरहरू पनि आउँछ क्या।
हजुर, हजुर हजुर
त्यहाँ चाहिँ दुईवटा एसियन प्याराडाइज फ्लाइ क्याचर पनि पाउँछ, जापानिज प्याराडाइज फ्लाइ क्याचर पनि पाउँछ क्या।
हजुर
अनि त्यो छान्थानाबुरीमा चाहिँ उनीहरूको चाहिँ सर्टेन त्यो के भन्छ हाइट, उनीहरूको चाहिँ हाइट रहेछ क्या।
हजुर हजुर
हाइट त अब उनीहरूको पनि गभर्मेन्टले बनाइदिएन, त्यो क्लब आफैले बनाएको हाइट। त्यो हाइट बनाउँदो रहेछ, अनि हाइटमा बस्ने, त्यो हाइटमा बसेर खिच्ने अनि आउने, त्यति हो।
हजुर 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 हजुर
त्यसपछि त्यो अप्सनै छैन क्या। अब हाइटमा बसेर खिच्यो भने मसँग हाइटमा बस्ने कतिजना छ त?
हो
हाइटमा लगभग 4-5 जना छ भने त्यो पाँचैजनाको सेम सर्ट हो क्या लगभग लगभग होइन।
हो हजुर
अनि म त्यसबाहेक एक्स्ट्रा खिच्छु भन्दा चाहिँ नपाउने क्या। त्यो उनीहरूको त्यो सर्टेन एरियामा चाहिँ पाइएन, जे जे खिच खिच, त्यो 10जना फोटोग्राफरको एउटै फोटो आओस् कि जस्तो सुकै आओस्, सक्यो।
हजुर
त्योभन्दा दायाँ बायाँ त्यो एक्टिभिटी गर्नै नपाउने क्या छान्थानाबुरीमा चाहिँ। त्यहाँ चाहिँ त्यस्तो थियो। अब लन्डनको कुरा गर्दाखेरि लन्डनमा चाहिँ उनीहरूको वेटल्यान्ड सेन्टरमा मैले त जाने बेलै सोधेको थियो, पैसा सैसा तिरेर टिकट काटिसकेपछि मैले चाहिँ फोटोग्राफी गर्न पाउँछु कि पाउँदिनँ सोधेकै हो।
हजुर।
अनि एकदम welcome होइन, ए एकदम राम्रो फोटोग्राफी गर्नुपर्छ, ए हाम्रो त फोटोग्राफी गर्न पैसा तिर्नु पर्दैन, चार्जेस लाग्दैन, तेरो इन्ट्री मात्र हो भनेर।
हजुर।
अनि लेन्स सेन्स ठुलो होइन, त्यत्रो देखाएपछि त अब दङ पऱ्यो नि भनौँ न, ए यो त साँच्चीकै वाइल्ड लाइफ फोटोग्राफरै रहेछ अथवा बर्ड फोटोग्राफर रहेछ, उनीहरूले बुझ्यो नि त।
हजुर। हजुर।
तर त्यहाँ पनि जति पनि त्यो हाइडहरू थियो त्यो वेटल्यान्ड सेन्टरमा, मैले फोटो पनि पठाएको थिएँ नि त वेटल्यान्ड सेन्टर यिनीहरूको यस्तो थियो भनेर।
हजुर। दामी थियो।
अनि उनीहरूको वेटल्यान्ड सेन्टरमा त त्यो हेर्ने मात्रै छैन, त्यो चरा हेर्नेलाई के भन्छ, स्कोप चाहिँ राखेको छ, अनि प्लिज किप साइलेन्ट भनेको छ है।
स्कोपले स्कोप। हजुर।
अनि त्यो माथिपट्टि चाहिँ दुई चारजना बुढाहरू रहेछ होइन, बर्ड हेरिरहेको रहेछ क्या।
हजुर हजुर हजुर।
अनि म चाहिँ तल थिएँ, यस्तो विन्डो खोलिरहेको थिएन। अनि त्यो ग्रेट क्रेस्टेड ग्रिबले यहाँ डाइभ दिएर होइन माछा समातेर ल्याएर जस्तो, अनि खिच्नु पऱ्यो नि त होइन।
खिच्यो।
अनि म एक्लै हो फोटोग्राफर, अनि खिचेको छ, ठ्याट् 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 साउन्ड मात्र आएको छ। मलाई त माथि चरा हेर्ने बुढाले त्यस्तो हातहरू हेरेर क्या मलाई त होइन। अनि त्यहाँ डिफ्रेन्स बिट्विन चाहिँ फोटोग्राफर र बर्डरमा चाहिँ के रहेछ भने उनीहरू त्यहाँ अब्जर्भ मात्र गर्ने, हेर्ने मात्र।
बर्डर अब्जर्भ मात्रै हो।
म त फोटोग्राफर, मलाई त लोभ हुन्छ सर्टको होइन।
हो हो।
अनि मलाई त्यो माथि बुढोले चाहिँ के भन्यो भने तँलाई फोटोग्राफी नै गर्ने हो भने तेरो हाइट उ त्यहाँ छ, उ त्यहाँ गएर गर भन्यो क्या। त्यो हाइट चाहिँ कस्तो रहेछ भने यस्तो डाँडालाई नै हाइट बनाएर रहेछ क्या।
सही।
अनि त्यहाँ गएर गर्न गएको थिएँ क्या म चाहिँ पछि। उनीहरूलाई त्यहाँ त्यो चाहिँ अब हुन त सँगै बसेर खिच्दा केही पनि प्रब्लम त थिएन, त्यही पनि अब वाचर र बर्डरमा चाहिँ हेर्नेमा चाहिँ त्यति फरक पर्दछ कि उनीहरूलाई डिस्टर्ब हुन्छ नि साउन्डले त। त्यस्तो किप क्वाइट छ है, अनि त्यस्तो सानो छ नि त, सोनीको साइलेन्ट सटर जस्तै त नि त्यो ख्याचा ख्याचा गर्दा त है, म त आँखा तर हेरेर भने क्या तिनीहरूले त, तिनीहरूको चाहिँ त्यहाँ त्यस्तो त्यस्तो थियो क्या।
हो। हजुर। हो। सानो हो।
अनि हाम्रो पनि त नेपालमा जस्तै अहिले फुलचोकी सबजना जान्छन् होइन, फुलचोकी त्यो पोखरी एरिया भनेको त बरु त्यहाँ सर्टेन हाइट्सहरू बनाउँ होइन, बरु आफै मिलेर बनाउँ न।
पोखरी बनाऊ हो त्यो भनेको हो।
मलाई चाहिँ त्यस्तो गरौँ जस्तो लाग्छ क्या। मेला लागेर जाँदाखेरि र अहिले पो आइरहेछ, किनकि बिचरा त्यो चराहरूको किन वाइ हामीले एभ्री इयर त्यहाँ चरा त्यहाँ किन भेट्छौँ भन्दाखेरि त त्यहाँ पानीको रिसोर्सेस अरू छैन, त्यो मात्र छ माथिपट्टि बस्ने चराहरूलाई होइन।
त्यो मात्रै छ, त्यो मात्रै छ नि त। हो, जसरी नै आउनुपर्छ।
उनीहरू त बिचरा जति नै डिस्टर्ब भए पनि बाध्य भएर आइरहेको हो क्या होइन।
हो हो।
शिवपुरीमा आएर त्यसरी त्यहाँ फुलचोकीमा जस्तो फोटोग्राफी गर्नु पऱ्यो भने त लगभग लगभग इम्पोसिबल हो शिवपुरीमा।
इम्पोसिबल। शिवपुरीमा, नागार्जुनमा जहाँ चाहिँ पानीको स्रोत बढी छ त्यहाँ चाहिँ त्यसरी आएर फोटोग्राफी होइन, सिमिलर स्पेसिस नै पाउँछ पाउनलाई त, तर त्यहाँ चाहिँ अलिक सजिलो चाहिँ छ।
होइन,
हो, त्यो चाहिँ अब त्यहाँनिर चाहिँ के छ भने ल्याक अफ नलेज चाहिँ छ है कतिजना मान्छेलाई। मैले चाहिँ अस्ति फिल भएको होइन, अस्ति जाँदा चाहिँ के फिल भयो भने यतिकै जनरल बर्डिङ हामी त जमानादेखि गइरहेको ठाउँ भनेर गइदिउँ भनेर गएको, त्यो दिनमा अनलकिली सार्वजनिक बिदा पऱ्यो होइन।
अस्ति जाँदा
पर्दाखेरि नयाँ पुरानो बर्डरहरू सबै भेला भए हुनुहुन्थ्यो होइन। अनि त्यसपछि अनि सबैजना फोटो खिच्दै थिए। अनि एकजना नयाँ नयाँ फोटोग्राफर हुनुहुन्थ्यो, अनि उहाँलाई म चिन्दिनँ। उहाँले के भन्नुभयो भने अलिकति कुरा गर्दा चाहिँ मलाई चित्त बुझेन, तर मैले केही पनि भनेन। यो चाहिँ नलेजको कमी हो अथवा उनीहरूलाई त्यो स्पिसिसको केयर नभए। उहाँले चाहिँ के भन्नुभयो भने आज चाहिँ मलाई लाइटै पुगेन, म अब स्ट्रोक लाइटै लिएर यहाँ फोटो खिच्छु रे क्या। साँच्चीकै के उसले सिरियसली भने क्या, त्यो जिस्किएर पनि भने होइन। हामी कहिलेकाहीँ जिस्किँदाखेरि भन्छौँ नि त, ए यसलाई त खिच्नै सकिएन, के गरौँ यसो गरौँ भन्ने हुन्छ। उसले चाहिँ साँच्चीकै नै सिरियस भएर मसँग लाइट छ, ऊ चाहिँ खासमा इभेन्ट फोटोग्राफर रहेछ, मसँग एउटा राम्रो लाइट छ, लिएर आएर खिच्छु यहाँ फोटो भने क्या उसले। अनि त्यो चाहिँ एउटा उसलाई नलेजै छैन क्या, आयो होइन त्यो ठाउँ देख्यो, अनि त्यो ठाउँमा अब उसलाई भनेको जस्तो लाइट नमिलेपछि उसले चाहिँ गरिदिने। त्यो चाहिँ एकदम पिक विन्टर थियो क्या, आइस थियो होइन, बाइक नै दुई तिन ठाउँमा चिप्ल्याएको थियो क्या मेरो। अनि त्यस्तो त्यस्तो अब नलेज नलिकन आउँदाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ हुन्छ है। अब उसले त्यो गरिदियो भने त त्यो ठाउँको अस्तित्व नै भएन नि त।
हो नि।
जस्तो अब त्यही ठाउँमा भन्नुपर्दाखेरि होइन सेम चिज हो क्या। अब त्यो ठाउँमा अहिले कतिजनाले चाहिँ होइन फोटै बनाउनुको लागि चाहिँ अलि नजिक नजिक जाने होइन, जुन ठाउँबाट चरा आएर पानी खान्छ त्यसकै नजिक बस्दा त चरा त आउँदैन नि। अभियसली एक दिन दुई दिन गर्दा उसलाई त डिस्टर्ब हुन्छ, ऊ आउँदैन नि त। त्यो चाहिँ फोटोग्राफरमा सेल्फ रियलाइजेसन चाहिँ एउटा चाहिँ हुनुपर्छ कि मैले यति गरेपछि यो चरालाई धेरै डिस्टर्ब हुन्छ होइन। मैले अघि नै भने जस्तो बाइनिकुलरले हेर्दाखेरि नै चरालाई डिस्टर्ब चाहिँ हुन्छ। हामीले हात कहिलेकाहीँ यस्तो उठाउँदाखेरि यो हातको लाइटले नै चरा उडेर भाग्छ होइन, तर्सिन्छ। तर नर्मल्ली हिँडेको मान्छेसँग चरा तर्सिँदैन।
बाइनोकुलरले हेरेपछि डिस्टर्ब त हुन्छ, तर आफ्नो लिमिट चाहिँ थाहा हुनुपर्छ क्या। As a birder, as a wildlife photographer, जे भए पनि नेचरमा जाने मान्छेले चाहिँ आफ्नो लिमिट थाहा हुनुपर्छ। त्यो नर्मल वकमा जाओस् अथवा फोटोग्राफीमा जाओस्, त्यसलाई आफ्नो लिमिट चाहिँ थाहा हुनुपर्छ क्या। अनि त्यो लिमिट थाहा भयो भने मात्रै हुन्छ। तर अहिले चाहिँ अब नेपालमा प्रायः चाहिँ लिमिट थाहा नभएको मान्छेहरू चाहिँ बढी हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यो लिमिट चाहिँ अब बिस्तारै आफै रियलाइज हुन्छ कि कसैले सिकाउनु हुन्छ कि होइन, रियलाइजेसन चाहिँ होला, नेचरले आफै सिकाउँछ भन्छ नि।
हो, नेचरले आफै सिकाउँछ नि त, पछि गएर चाहिँ आफै बुझ्दै जानुहुन्छ होला उहाँहरूले होइन।
हजुर
अब अल ओभर अब यस्तो छ, अघि हामीले भनिहाल्यौँ नि त, अब being with nature it's like a meditation होइन, एउटा चाहिँ हिलिङ पनि हो नि त।
हजुर हजुर
अब त्यो फोटोग्राफी पनि एउटा चाहिँ त्यो म चाहिँ समग्रमा वाइल्ड लाइफ फोटोग्राफी भन्छु होइन। वाइल्ड लाइफ फोटोग्राफीमा मेरो चाहिँ यो बर्ड मात्र खिच्ने क्याटेगोरी छैन, अरूहरूले पनि खिच्छन्, खिच्न चाहिँ म चाहिँ मेरो त वाइल्ड लाइफ फोटोग्राफी म सबै कुरा खिच्छु, किनकि त्यो एभ्री स्पेसिसको चाहिँ हाम्रो इकोलोजीमा इकोलोजिकल ब्यालेन्स राख्नको लागि त्यसको चाहिँ रोल छ क्या।
हजुर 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 हजुर
अनि मैले भेटेसम्म जे पनि छ म त्यो सबै खिच्छु। म चाहिँ अल ओभर नै खिच्छु, सर्टेन बर्ड्समा त चाहिँ खिच्दिनँ नि त।
हजुर हजुर हजुर
अनि अब मैले कति कुरा सिकेँ त्यो फोटोग्राफीमा, मेरो वाइल्ड लाइफ फोटोग्राफीमा, मेरो जर्नीमा मलाई कति कुरा उनीहरूले नि सिकायो, त्यो भनौँ न इन्भाइरोमेन्टदेखि लिएर एउटा चरालेदेखि लिएर एउटा भ्यागुता, एउटा किरा होइन, मलाई त यिनीहरूले धेरै कुराहरू सिकाएको छ नि त।
हजुर हजुर हजुर
अब त्यो बिगिनिङमा त मलाई पनि थाहा थिएन, मैले पनि सिकेन होला, मलाई पनि थाहा थिएन, बिस्तारै बिस्तारै गर्दै गएपछि सिकेँ।
हजुर
एउटा सर्टेन डेडिकेसन भएर एउटा यात्रा तय गरेपछि मैले पनि सिकेँ हो होइन। उहाँहरूले पनि त्यसरी सिक्नुहुन्छ होला।
सिक्नुहुन्छ।
अब फोटो मात्र चाहिँ खिचेर अब इन्स्टा फेसबुक सबैमा हाल्दाखेरि एक किसिमको प्रमोसन पनि छ, तर रेस्पेक्ट नेचर भन्ने कुरामा चाहिँ उहाँहरूले बिस्तारै सिक्नुहुन्छ भन्ने हामी पनि आशा गर्छौँ, यसमा प्रब्लम रहेन होइन।
हजुर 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 दाइ।
अनि होइन त, अनि यो के अरे अब माथि उता ट्रेकिङ पनि गइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
अनि अब हिमालमा, हिमाल फेरि हिमालै भए खङ्ग्रङ्गै हो माथितिर होइन, खासै जब त्यहाँ रुखको एरिया सकिँदै सकिँदै जाँदाखेरि माथि त अनि खङ्ग्रङ्ग परेको डाँडा होइन, अनि भेजिटेसनै देख्दैन हामी त, अनि खङ्ग्रङ्ग परेको त्यो काँडावाला घाँस, रुख रुख छैन, अनि हिमाल ढुङ्गा, कालो ढुङ्गा।
हजुर छैन केही पनि, भेजिटेसन कम छ। हजुर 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 हजुर
त्यही पनि अब हिमालतिरको हेबिट्याट छुट्टै छ होइन, त्यहाँ पाउने चरादेखि लिएर म्यामलदेखि लिएर
हजुर हजुर
भ्यागुतैदेखि लिएर सर्पैदेखि लिएर पनि होइन फरक फरक छ नि त।
हजुर हजुर।
अनि साङ्गेमलाई चाहिँ के लाग्छ त डिफ्रेन्सेस बिट्विन अब माथि हिमालको चराहरू मलाई अलि मनपर्छ कि यता पाहाडतिरको चरा मनपर्छ कि यता तराईतिरको चरा मनपर्छ कि कहाँतिरको चरा चाहिँ धेरै मनपर्छ त?
मलाई चाहिँ चरा जनावर भने अब जहाँको नि मनपर्छ होइन। सुरुमा भन्दाखेरि मलाई वाइल्डमा देख्दाखेरि अब तपाईँले भने जस्तो मैले सबै खिच्ने हो कि, कमनमा स्क्वेरलदेखि लिएर होइन अनकमनमा अब जे भेटिन्छ त्यही। मेरो लागि चाहिँ यो जनावर यो चरा भन्ने चाहिँ छैन होइन। मलाई कहिलेकाहीँ अब भएन, फ्री भएन भने म भङ्गेरै खिचेर नि म रमाउँछु होइन। त्यो त्यही स्पेसिफिक चाहिँदैन, अब रेयरै भयो भने त अझ रमाइलो होला, त्यो बोनस होला आफ्नो ठाउँमा छ होइन। अनि तर फोटोग्राफिक हिसाबले चाहिँ के छ भने मैले धेरै मिहिनेत गरेर म जबदेखि अब मलाई फोटोग्राफीमा इन्ट्रेस्ट भयो, अलिअलि ज्ञान भयो, अनि मेरो स्टाइल बुझ्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ more of like human disturbance भएको कम भएको ठाउँमा चाहिँ फोटो खिच्न मजा आउँछ। त्यही अनुसारले मेरो लेन्स चाहिँ 600को पनि छैन, 400को छ। अनि अर्को मजा आउने कुरा चाहिँ जस्तो तराई पाहाडमा चाहिँ चोरी सिकारी बढी हुने भएर त्यहाँको जनावर चराहरू चाहिँ डिस्टर्ब छ क्या अलिकति बढी। त्यही भएर त्यहाँ चाहिँ अब मेरो 400को लेन्सले कहिलेकाहीँ केही पनि गरी भ्याउँदैन। अब रिसेन्ट ट्रिपकै कुरा गर्दा इन्डियन क्रसर चाहिँ मैले खिच्दाखेरि एउटा सानो थोप्ला जस्तो छ क्या, यति डिस्टर्ब रहेछ कोशी टापुमा होइन, मान्छेको मात्रै होइन गाईबस्तुको धेरै डिस्टर्ब छ। अनि त्यही भएर एकदम सानो छ क्या। तर हिमालमा चाहिँ अब त्यहाँको मान्छे मोर बुद्धिस्ट भएर हो अथवा त्यहाँ चाहिँ लेस डिस्टर्ब हुने भएर होला, सबै स्पेसिस चाहिँ ह्युमेनको नजिकै आउँछ क्या, त्यस्तो तर्सिँदैन। अनि मलाई चाहिँ फोटो खिच्न चाहिँ हिमालमै मजा लाग्छ, अलिक माथि नै हाई अल्टिट्युडमै। अनि ट्रेकिङमा पनि कतिजना मेरो गेस्टले भनिरहेको हुन्छ कि how on earth you can carry so much heavy lens भनिरहेको हुन्छ, तर मलाई त्यहीँ रमाइलो लाग्छ होइन। मेन चाहिँ मलाई चाहिँ हिमालमै फोटो खिच्न मजा लाग्छ। अनि not only bird and animals होइन, म चाहिँ ल्यान्डस्केप पनि गर्छु। अनि त्यहाँको ल्यान्डस्केप मन पराउने भएर अनि मलाई चाहिँ हिमालमा चाहिँ मजा लाग्छ फोटो खिच्न चाहिँ, किनभने कम स्पिसिस छ, भेजिटेसन कम छ, तर जे देख्छ मजाको देख्छ होइन। धेरै कम मान्छेले देखेको चिजहरू देखिन्छ त्यहाँ होइन। अनि त्यसपछि त्यो उसको छुट्टै रमाइलो छ क्या हिमालको चाहिँ।
त्यो पहिला होइन, अब वाइल्ड लाइफ फोटोग्राफर भन्यो भन्न चाहिँ अब आफूले त आफूलाई त भन्नु भएन नि त, अरूले त भन्छ नि त, ए यो चराको फोटो खिच्छ, जनावरहरूको खिच्छ, भ्यागुता स्यागुता सर्प सब खिच्छ, वाइल्ड लाइफ फोटोग्राफरै भन्थ्यो होइन।
हजुर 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 हजुर
अनि वाइल्ड लाइफ फोटोग्राफर त भनियो, डाँफेको फोटो छैन होइन।
हजुर हजुर हजुर
अब वाइल्ड लाइफ फोटोग्राफर भनेर डाँफेको फोटो नभएपछि त अनि के को वाइल्ड लाइफ फोटोग्राफर त होइन। अब मलाई चाहिँ त्यस्तो लाग्यो क्या, अब सबैले भन्छ होइन, अब अरू हरेक चराको फोटो चाहिँ छ, डाँफेको चाहिँ छैन भन्दाखेरि त मनमा कता कता लाग्ने क्या।
हजुर हजुर
अब पहिला डाँफे देख्दाखेरि त क्यामेरा बोकेर हिँडेको थिएन, साइकल कुदाएर हिँड्न आएको थिएँ होइन।
हजुर सेम, म पनि त्यही हो।
अब डाँफे देख्दाखेरि चाहिँ ए डाँफे त हो नि भन्ने कमन भयो, तर जब फोटो खिच्दै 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 गएपछि चाहिँ त्यहाँ ल्याक अफ चाहिँ देखाएको थियो कि डाँफेको फोटो छैन, नेसनल बर्ड बनाएको छ।
हो छैन हो
अनि हामी कहिले गयो, तिमीहरू जानुभन्दा एक दिन अगाडि गएन होइन, दशरथ दाइ र म
19मा हो हो
2019मा होइन, होइन हो हो। अनि गइसकेपछि त्यहाँ हाम्रो वडा अध्यक्षलाई फोन सोन गरेर अनि यताउता मिलाएर गएको नि त हामी त, होइन, सरकारी गाडी चढेर गएको नि त होइन।
हजुर
त्यो बेला मान्छे थियो, गयो त्यसरी।
हजुर
अनि त्यो गइसकेपछि चाहिँ हामी त माथि थाङस्याप बस्यो होइन। थाङस्याप बस्दाखेरि चाहिँ अनि त्यहाँ कुरा भयो क्या हामीले चाहिँ, अनि हामी त डाँफे हेर्न आएको, मुनाल पाउँछ कि पाउँदैन यहाँ भनेर भनेको त मुनाल हिउँ घर अगाडि भेट्छ भन्यो होइन, कमन रहेछ त्यहाँ त।
हजुर कमन हो
अनि बिहान उठेर देख्दाखेरि अब फर्स्ट टाइम हो नि त, अब त्यो अरूको भिडियो हेरे होला, फोटो हेरे होला होइन, तर आफै फर्स्ट टाइम लाइभ देखे हुँदैन होइन।
हजुर
अनि त्यो पहिला त्यो घाम नलाग्ने बेला आउँदा चाहिँ कालो कालो होइन, होइन कालै देखिरहेको थियो होइन, डाँफे त कालो छ त।
कालो कालै
ठ्याक्क घाम लाग्दै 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 गयो, ऊ चढ्दै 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 गएपछि त्यसको कलर बल्ल पप आउट हुने रहेछ क्या होइन।
हजुर
अनि त्यहाँ अघि म केमा आउँछु भने म भन्छु एकछिन। अनि त्यो बेला यति नजिक आयो त्यो डाँफे, अहिले पनि त्यो फोटो हेर्दा आहा त्यति बेला चाहिँ धन्नै खिचायो यतिको चाहिँ भन्ने लाग्छ क्या।
हजुर
अनि धेरै क्लोज रेन्जमा हामीले खिच्या हो, तर त्यहाँ मासतिर चाहिँ त्यति इजी छ खिच्नलाई होइन।
हजुर अँ
अलिकति तल लोवर एलिभेसनतिर आउँदाखेरि 3000सम्म आउँदाखेरि चाहिँ अलिक गाह्रो गाह्रै रहेछ क्या फेरि होइन।
हो
किन फेरि अस्तिकोपल्ट अमरराज लिम्बू दाई, म अनि हाम्रो कृष्ण ठिमीहरू हामी सबै कालिन्चोक जाँदाखेरि कालिन्चोकमा चाहिँ डाँफे चाहिँ धेरै पर पर उड्ने के, धेरै पर पर त्यो होइन।
हजुर
अनि धेरै पर पर अनि त्यस्तो क्लोज रेन्जमा अब त्यो होइन इबिसी जानेहरूले धेरै नजिक भेट्छ, लाङटाङ जानेहरूले पनि त्यो थाङस्यापदेखि त माथि त मान्छेले नजिकै भेटिहाल्छ नि त होइन।
नजिक हो हो हजुर
अनि त्यहाँ चाहिँ कालिन्चोकमा चाहिँ किन चाहिँ डाँफे चाहिँ धेरै पर पर भयो, मान्छे देखिकै भाग्ने भयो, किनकि फेरि त्यो जोग्राफिकल स्ट्रक्चर फेरि जहिले पनि 3000 माथिको स्ट्रक्चर छुट्टै छ नि फेरि होइन, मजा आउनुको रिजन छ क्या तल तराईमा जस्तो होइन, तर अलिक ह्युमिड पनि छ।
दामी छ हो हजुर
अनि सेम एउटै खालको जोग्राफिकल स्ट्रक्चर देख्छौँ नि त हामी त तल त। यहाँ त त्यस्तो छैन, यहाँ त पहाड हुँदै गएपछि खोल्चा आयो, खोल्चाबाट खोल्चाको माथि हिमाल हुन्छ, त्यही पनि फेरि हामी क्रस गर्नुहुन्छ, अलिक फरक छ।
हो छैन डिफ्रेन्ट छ अँ हो
अनि कालिन्चोकमा चाहिँ त्यो डाँफेहरू चाहिँ लोकलहरूले मार्दो पनि रहेछ, चिलिमेलाई त चिलिमे भन्छ नि, त्यो ब्लड पिजन त मारेर खाँदै रहेछ, त्यो डाँफे पनि खाँदो रहेछ क्या, थाहा नै थिएन हामीलाई त होइन।
अँ खान्छ खान्छ
त्यहाँ कुरा बुझ्दै जाँदाखेरि उनीहरूले त्यसरी चाहिँ मारेर खाने भएको भएर तिनीहरू चाहिँ एकदम डराउने भएको भएर धेरै पर पर बस्ने, उड्यो भने पनि कहाँ पर पुग्ने रहेछ तिनीहरू त।
हो
त्यो थाङस्यापको त उड्यो भने त उति हो, खुर्र दौडेर गयो भने भेटिहाल्छ फेरि हो नि, त्यहाँ चाहिँ त्यस्तो रहेछ क्या।
त्यहीँ हो, धेरै त्यहीँ जान्छ, केही छैन हो हो
अनि डिफ्रेन्सेस चाहिँ मैले चाहिँ के पाएको भन्दाखेरि चाहिँ त्यहाँतिर पनि तल हिली रिजनमा पनि भनौँ न, पहाडी एरियामा पनि मान्छेहरूले चाहिँ डिस्टर्ब गरेको अवस्था चाहिँ छ क्या होइन।
हजुर हजुर हो हो
अब जिन्दगीमा पहिलोचोटि डाँफे खिचेर आउँदाखेरि चाहिँ बल्ल चाहिँ म पनि वाइल्ड लाइफ फोटोग्राफर चाहिँ भएँ है भने जस्तो चाहिँ लाग्थ्यो क्या। अब पछि पो बाघको कुरा आयो त होइन, नत्र त त्यो हो नि त।
हो हो हो
अनि तलतिरको अब त्यो के भन्छ तराई एरियामा त डिस्टर्ब त डिस्टर्बै हो तर त त्यहाँ चाहिँ खोइ किन हो है।
डिस्टर्बै छ
अब जस्तै अब केही मान्छेहरू छन् जो एकदमै कन्जर्भेसन भनेर लागेको मान्छेहरू पनि छ त्यहाँ है, हामीभन्दा पनि खतरै जेन्युनै मान्छे पनि छन्, तर त्यहाँ चाहिँ अलिक बढी नै डिस्टर्ब चाहिँ छ।
हजुर डिस्टर्बै छ हिमालमा। अब मेनली अब कतिजनाको ड्रिम हुन्छ नि त टिबेटन स्नोकक देख्नलाई होइन। टिबेटन स्नोकक त बेस क्याम्पमा बस्नेहरू अहिले अब स्प्रिङ सिजनमा बेस क्याम्प लाउँछ नि त एभरेस्ट बेस क्याम्पमा, त्यहाँ त हातैले खाना खुवाउँछ क्या। टिबेटन स्नोकक भयो, अनि त्यसपछि धेरैले चुकर होइन टिबेटन स्नोकक, चुकर त एभरेस्टमा त्यति देख्दैन, मैले अहिलेसम्म देखाएको पनि छैन।
चुक्कर टिबेटन स्नोको
चुकर चाहिँ एभरेस्टमा देख्दैन, मनाङ साइडमा चाहिँ देख्छ।
चुक्कर प्याटिस देख्दैन? ए देख्दैन, मनाङ साइडमा चाहिँ रहेछ।
अनि त्यसपछि red bill chough, yellow bill chough, त्यो पनि होइन एकदम दामी चरा हो नि त, कागैको जात भए पनि बिकै अर्को हुन्छ। एसेन्टरहरू त हातैले खाना खुवायो भने नि मजाले हातैमा खाना आउँछ क्या, किनभने त्यहाँ उनीहरूलाई चाहिँ के छ भने मलाई यो मान्छेले केही गर्दैन भन्ने हुन्छ। अनि नाम्चेको तेर्सोमा होइन, सुरुमा मैले फोटोग्राफी अब वाइल्ड लाइफ फोटोग्राफी सुरु नगर्दै नाम्चेको तेर्सोमा अहिले पनि डाँफे छ, पहिला पनि थियो, अहिले पनि छ, राम्रै नम्बरमा छ, डिस्टर्ब गर्दैन।
अहिले पनि छ।
कहिलेकाहीँ अब नेपालीले भन्दा पनि मेरो चाहिँ एक दुईचोटि विदेशीसँग चाहिँ परेको छ। एकचोटि चाहिँ हाम्रो हिमालयन थारलाई ढुङ्गा हान्दै रहेछ, एकचोटि डाँफे लगाउँदै रहेछ, दुईचोटि मेरो परेको छ गेस्टसँग होइन। यो चाहिँ हाम्रो नेसनल प्रोपर्टी हो होइन, यो चाहिँ इकोसिस्टमलाई हेल्प गर्छ, हाम्रो देशमा यही हेर्नलाई मान्छे आउँछ, तिमीहरूले यस्तो नगर, यो डिस्टर्ब गर्नु हुँदैन वाइल्ड लाइफलाई भनेर मेरो डिस्कस परेको छ होइन। त्यो क्षेत्रमा चाहिँ मान्छेले नमार्ने भएर, डिस्टर्ब नगर्ने भएर एकदम नजिक आउँछ क्या। अनि स्टिल होइन, म ट्रेकिङ जाँदाखेरि अब नाम्चेमा चाहिँ के गर्छु भने नाम्चेमा एक दिन टाइम हुन्छ क्या, अनि नाम्चेमा अलिक छिटो हिँड्ने गेस्ट छ भने अलिक छिटो पुग्छ। अनि म चाहिँ अब आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ फुल निभाएर, तिमीलाई इन्ट्रेस्ट छ भने हिँड, म नेसनल बर्ड देखाउँछु, इन्ट्रेस्ट छैन भने तिम्रो अर्डर दिइराख, म तिम्रो डिनर गरेर म माथि फोटो खिचेर आउँछु भनेर एउटा स्पट छ, त्यहाँ गएर जहिले म डाँफे चाहिँ ट्राई गर्छु होइन। अनि प्रायः मैले डाँफेको फोटो खिचेको चाहिँ त्यही ठाउँमा हो कि, किनभने मलाई पहिला बर्ड फोटोग्राफी गर्नुभन्दा अगाडिदेखि नै त्यो ठाउँमा चाहिँ एकदम बढी मोमेन्ट देखाएको थिएँ कि मैले डाँफे चाहिँ, अनि त्यो एकदम रमाइलो लाग्छ कि। अनि अब मैले अब तराईमा सिधै तराईमा झर्दा चाहिँ पाहाडमा पनि चोरी सिकारी चाहिँ हुन्छ, तर तराईमा चाहिँ म आफैले यो फार्मल्यान्ड बर्डको रिसर्चमा जाँदाखेरि हेमु दाईसँग, डक्टर हेमबहादुर कटुवाल दाईसँग जाँदाखेरि चाहिँ के भएको थियो भने त्यहाँ चाहिँ सिकारीहरू पनि टन्नै के, अब लोकल मान्छेले त मार्छ खान्छ त्यो आफ्नो ठाउँमा छ, तर सिकारीहरूले चाहिँ जाली नै हालेर होइन, बन्जारा भन्दो रहेछ क्या, उनीहरूले चाहिँ जाली नै हालेर चरालाई पासोमा पारेर अनि बगेडी भनेर त्यो जाडो महिनामा हाइवेको लगभग अहिले पनि होइन, अब कहिलेकाहीँ बन्द हुन्छ, अहिले पनि लगभग प्रत्येक होटलमा बगेडी पाउँछ क्या जाडो महिनामा।
कटवाल
अनि जालोमा परेको वाक्टेल पनि बगेडी, भँगेरा पनि बगेडी के, त्यो अब खुइलाइसकेपछि त त्यत्रो नै त देख्छ नि। अनि यो त जाडोबाट आएको चरा हो, यसलाई खायो भने औषधि हुन्छ भनेर सबैले मार्ने के। अनि इटसेल्फ बगेडी होइन, येलो ब्रेस्टेड बन्टिङ त डेन्जरमा पऱ्यो नै पऱ्यो, अरू चरा पनि त्यसरी नै तर्स्याएको छ क्या।
पऱ्यो।
अनि मोस्ट अफ the time चाहिँ चरा होइन तराईको क्षेत्रमा जुन ठाउँमा चाहिँ कन्जर्भेसन एरिया छैन नि त, जस्तो सर्लाही भयो, बारा भयो, हाम्रो रौतहट भयो होइन, धेरै क्षेत्रमा चाहिँ म यसो पुग्दाखेरि चाहिँ मैले विचार गरेको चाहिँ जुन ठाउँमा त्यो कन्जर्भेसन एरिया छैन नि त्यो ठाउँमा चाहिँ म्याक्सिमम् सिकारी चाहिँ हुन्छ क्या।
त्यो तराईमा त अनि लगभग लगभग बगेडीको त अनि नाम निशानै छैन अरे नि त नि, बगेडी नै एकदमै कम छ अरे, बगेडी नै देख्दैन भन्दै थियो। अनि त्यो बगेडीको सट्टामा अघि ठ्याक्कै कुरामा आइहाल्यो, बगेडीको सट्टामा अहिले चाहिँ भँगेरा
भँगेरा, वाक्टेल, पिपिट
स्पेसली चाहिँ त्यो भँगेराको चाहिँ स्प्यारोको चाहिँ एकदमै त्यहाँ पपुलेसन कम छ अरे, एकदमै एकदमै।
हो के गर्दो रहेछ नि बन्जाराले चाहिँ एकैचोटि जालो हान्ने, जालोमा जे पऱ्यो त्यही बगेडी के, पिपिट, वाक्टेल, भँगेरा होइन, के पर्छ त्यही हो कि बगेडी। बगेडी त कहाँ पाउनु, बगेडी त त्यत्रो रिसर्च गऱ्यो हामीले होइन, ब्ल्याक हेडेड बन्टिङ र लिटिल बन्टिङ देखा होइन, त्यही पनि एउटा देखा हो क्या, त्यो त ठुलो नम्बरमा माइग्रेसन गर्छ नि त। तर कन्जर्भेसन एरिया नजिक नजिक चाहिँ हुन्छ है, चराहरू अलि हुन्छ, तर जुन तराईको बेल्टमा चाहिँ कन्जर्भेसन एरिया छैन नि त, त्यो बेल्टमा चाहिँ एकदमै कम चरा छ क्या, अनि चरा एकदमै तर्सिन्छ। अनि I don't want to offend anyone होइन, तर मैले मेरो एक्सपिरियन्सले होइन, म ट्रेकिङ गर्दाखेरि जुन ठाउँमा चाहिँ अब हिन्दू मान्छेहरूको बाहुल्यता बढी छ नि त, त्यो ठाउँमा चाहिँ अब उनीहरू चाहिँ चोरी सिकारी होइन मार्नुहुन्छ भन्ने हुन्छ नि त। अब बुद्धिस्ट भएपछि होइन हामी चाहिँ मार्नु हुँदैन भने बुद्धिस्ट रिजनमा चाहिँ मोर बर्ड चाहिँ अलिक नजिक आउने, वाइल्ड लाइफ चाहिँ नजिक आउने होइन, हिन्दू रिजनमा चाहिँ अलि चोरी सिकारी बढी हुने, त्यहाँको मान्छेहरूको चाहिँ कल्चरै त्यस्तो हुने। हुन त अब मासु सबैलाई मनपर्छ, सबैले खान्छ होइन, त्यो चाहिँ एउटा कल्चरले पनि डिफाइन गर्दो रहेछ कि कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो मैले धेरै पाएको छु कि अब ठाउँ हेरेर स्पेसिफिक ठाउँ तोकेर त नभनौँ होइन, तर त्यो रिलिजनले पनि फरक पार्दो रहेछ कि त्यो ठाउँमा। जस्तो एभरेस्टमा नि अब म कुन जात भनेर त एड्रेस गर्दिनँ, तर एकताका चाहिँ टिबेटन स्नोककमालाई चाहिँ एकदम कम आएको थियो अरे क्या, कम भएको थियो अरे क्या एउटा एरियामा। त्यो एरियामा चाहिँ के भयो अरे भने अब उहाँहरू चाहिँ बाहिरबाट काम गर्न जानुहुने त्यहाँ चाहिँ, अनि त्यो टिबेटन स्नोकक त बिस्तारै डोकोमा झ्याप्प छोप्यो अनि खायो होइन। त्यो चाहिँ केस भएको थियो अरे क्या। अब त्यो मान्छेको कल्चरले नै हुन्छ क्या, चरा मार्ने कि नमार्ने, अनि त्यो ठाउँमा चरा नजिक आउने कि टाढा जाने कि भाग्ने कि नतर्सिने कि तर्सिने कि भन्ने कुरा चाहिँ त्यही हो। अनि अब अरूको ठाउँको कुरा गर्दाखेरि अब मेरै ठाउँमा पनि चरा तर्स्या छ क्या। जस्तो ककनी होइन, ककनीमा अब यस्तो राम्रो चरा आउँछ होइन, यस्तो दामी माइग्रेटरी रुट पनि हो। मैले एकदम एकदम राम्रो चराहरू रेकर्ड पनि गरेको छु ककनीमा होइन। लास्ट इयर मात्रै कराङ कुरुङको माइग्रेसन मैले ककनीबाट देखेँ, 8वटा जति कराङ कुरुङ उडेर गएको थियो। तर चरा ककनीमा निकै तर्सेको छ, ह्युमन सेटलमेन्टनिर चरा निकै तर्सेको छ। किन तर्सेको छ भने ककनीमा अलमोस्ट 90% मान्छेले स्ट्रबेरी लाउँछ, उहाँहरूको जीविकोपार्जन गर्ने भनेको स्ट्रबेरी नै हो। मेरो घरमा पनि स्ट्रबेरी लाउँछ होइन। अनि त्यहाँ चाहिँ अब स्ट्रबेरी चराहरूलाई निकै मनपर्ने, अनि स्ट्रबेरी चरा खाना आएपछि त्यो चरालाई लखाट्ने हो। त्यहाँ प्रायः बुद्धिस्ट हुनुहुन्छ, चरालाई मार्दैन, तर चरालाई निकै तर्साउँछ त्यहाँ होइन। अब म पनि घरमा गएँ भने होइन कन्जर्भेसन भन्छु, यता उठ्छु, पढाउँछु, यान त्यान गर्छु होइन, कन्जर्भेसनको बारेमा पढाउँछु। तर घर जाँदाखेरि बिहान घरमा कोही गएन भने मेरो काम भनेको चरा धपाउने हुन्छ क्या स्ट्रबेरीमा होइन। अब चरा त धपाउनु पऱ्यो होइन, नमारे पनि धपाउनु त पऱ्यो, स्ट्रबेरी खायो भने त मम्मीको गाली खाइन्छ त्यहाँ फेरि होइन। हो, अब त्यो चाहिँ अब त्यो ठाउँमा चाहिँ के छ त, त्यो एग्रिकल्चरले होस्, कल्चरले होस्, रिलिजनले होस्, चरा जनावर तर्सिने नतर्सिने चाहिँ त्यो हिसाबले नै हुँदो रहेछ क्या। जतिसुकै जुनसुकै ठाउँको कुरा आयो भने मेरै ठाउँमा चाहिँ चरा एकदमै डिस्टर्ब छ क्या।
अब हाम्रोतिर पनि होइन, म त हाम्रो त्यो कम्युनिटी फरेस्ट र झन् निकुञ्ज नजिक हो नि त होइन।
हजुर।
अब आजभन्दा 4-5 वर्ष अगाडिसम्म यति चरा थियो, मेरो रेकर्ड लिस्टमा सबैभन्दा धेरै फरेस्ट बर्डहरू मैले यहीँ सकाएको, मेरो घर एरियामै सकाएको।
हजुर। हजुर।
पहिला अरूले देख्दै गर्दा मेरो सकिसकेको थियो होइन।
सही।
फरेस्ट बर्ड्सको लिस्टिङ, फोटोग्राफिक लिस्टिङहरू मैले लगभग लगभग सकाएको यहीँ थियो।
हजुर।
यति धेरै चराहरू थियो। अब त्यो डेभलपमेन्टको नाममा जसरी चाहिँ सामुदायिक वनमा जसरी हामीले डोजर हान्दै गयो, जसरी चाहिँ हेबिटेट लस हुँदै गयो, जसरी कम हुँदै गयो नि, त्यसरी नै चराको सङ्ख्या पपुलेसनको I don't know होइन, अब हामीले त्यो कसरी गएर हेरेको पनि छैन।
हजुर।
तर उनीहरूको भिजिटिङ हुन्छ नि, त्यो भिजिटिङ रेसियो चाहिँ उनीहरू आउने त्यो जति पनि पहिला भिजिट गर्थ्यो त्यसको सङ्ख्यामा चाहिँ निकै कम थियो।
हजुर। हो।
अहिले त आएर कति चराहरू त्यो झन् त्यो अहिले त्यो त्यहाँ गुम्बा बनाउनु लागेको त्यो कुन चाहिँले, त्यो गुम्बा बनाउँदाखेरि त्यो पुरै त्यो खहरे खोला भन्छ हामीले, खहरे कुलो भन्छ, त्यो एरियामा पुरै डोजर हानेर झन् बाटो बनायो।
अँ। अँ।
अनि त्यो भित्र जति पनि त्यो बुसेसहरू थियो, त्यो बुसेसहरू सबै चैट।
अँ। अँ।
अनि त्यो थिक बिल्ड वाब्लरको त मैले त केही पनि देखाएको छैन अहिले झन्। पहिला त्यो जहिले पनि त्यो झाङभित्रै बसिरहेको हुन्थ्यो, त्यो एकदम साई बर्ड हो थिक बिल्ड वाब्लर।
हजुर।
अब त्यो देखेकै छैन अहिले, त्यो निस्किँदै निस्किँदै अब त्यो उसको बस्ने ठाउँ हेबिटेट नै सकाएपछि त आउँदैन नि त दोहोऱ्याएर होइन।
हो।
अब त्यस्तो भइरहेछ। त्यसपछि येलो बिल्ड म्यागपाई आउँथ्यो घरबारी, त्यो बारीमाथि, त्यो एकचोटि दुईचोटिभन्दा देखाएको छैन अहिलेसम्म, त्यो अहिलेसम्म त्यसले नाकमुखै देखाएन होइन।
हो, सही। अनि
अब अहिले आउने भनेको रेड बिल म्यागपाई हो, त्यो पनि पहिला बथानमा आउँथ्यो भने अहिले एउटा दुईवटा त्यति हो होइन।
अँ।
अनि त्यो अर्को यो हेरोनहरू छ नि, इग्रेट्सहरूको चाहिँ पोन्ड हेरोनदेखि लिएर क्याटल इग्रेट त अझ पनि छ होइन।
हजुर। हजुर।
पोन्ड हेरोन चाहिँ एकदमै त्यो, किनकि त्यो खेते एरिया नै डोजर हानिसक्यो नि, त्यही भएर त्यो पोन्ड हेरोनहरू खासै देखिँदैन, इग्रेट चाहिँ आउँछ।
अँ।
त्यसपछि रह्यो अब आउलहरूमा धरी कमी भने ल, आउल पनि छैन होइन।
हेट।
अब त्यो युरेसियन रक आउल त झन् त्यो गुँडमै मान्छेहरू त्यो के के गरे गरे त्यहाँ देख्दै देखेन। हिजो चाहिँ राति कराइरहेको थियो, फेरि हिजो राति चाहिँ कराइरहेको थियो।
अँ।
अनि त्यस्तो कमीहरू चाहिँ आएको छ क्या, नआएको चाहिँ होइन क्या। अब के गर्ने त, हामीले कन्जर्भेसनको वकालत गर्दै गर्दाखेरि अब ह्युमन्स निड्सका कुराहरू पनि आउँछ, आवश्यकताको कुराहरू पनि आउँछ होइन, हामी पनि बाँच्न पर्ने हाल्छ।
सबै। हो। हजुर।
तर जब त्यो अर्बन डेभलपमेन्टको कुराहरू आउँछ नि, जसमा स्ट्रक्चर्सहरू बनाउँछ नि त, त्यो स्ट्रक्चर बनाउने बेला चाहिँ तिनीहरूले के गरिदियोस् भन्दा नि वातावरण मैत्री भनेको छ नि त।
अँ। मैत्री हो। हो।
वातावरण मैत्री भनेपछि दुईवटा रुख काटेर हुन्छ भने दुईवटा मात्र रुख काटेर भने किन 10वटा रुखै काट्नु नि त।
त्यही त हो।
हाम्रो चाहिँ यहाँ चाहिँ अब डिस्ट्रोय भनेपछि चाहिँ खालि के क्लिन हानिदिउँ भन्ने, सफा गरौँ भन्ने सोचले चाहिँ त्यो बर्ड्सहरूको भिजिटिङ सङ्ख्यामा कमी आएको अथवा पपुलेसनमा पनि कमी आएको हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्छ क्या।
खाली क्लिन सफा गरौँ। मैले पनि यसो हेर्दा ककनीमा चाहिँ खासै चराको सङ्ख्या चाहिँ कम भन्दा नि जसले स्ट्रबेरी खान्छ त्यो चरा चाहिँ डिस्टर्ब चाहिँ हो, त्यो चराको सङ्ख्या चाहिँ कम चाहिँ छैन। अनि चरा पनि एकदम राम्रो देख्छ, किनभने मेनली फरेस्टमा चाहिँ के छ भने अहिले मान्छेले ग्यासले होस् अथवा सुविधाले होस् मान्छेले दाउरामा खाना पकाउँदैन अहिले, त्यही भएर जङ्गल बाक्लो भएको छ। अनि कतिजना चाहिँ अब अर्बनाइजेसनले गर्दा अब सहर बसेर उनीहरूको खेत बाँझो छ, बारी बाँझो छ नि त, त्यही भएर त्यहाँ चाहिँ एउटा राम्रो इकोसिस्टम चाहिँ चरालाई बन्दैछ, बनि पनि रहेको छ। तर जुन ठाउँमा चाहिँ अब स्ट्रबेरी फार्म छ त्यो ठाउँमा चाहिँ स्ट्रबेरी खाने चरा चाहिँ मोर डिस्टर्ब छ क्या। अब कहिलेकाहीँ अब स्ट्रबेरी खानालाई कस्तोसम्म चरा आउँछ भने red throated thrush, black throated थ्रसहरू strawberry खान आउँछ क्या। टिकल्स थ्रस त त्यहीँ ब्रिड गर्छ होइन, तर उनीहरू पनि चरा खान आउँछ होइन। अनि त्यो खाइराख्दाखेरि मान्छेलाई त सिमिल्यारिटी अनसिमिल्यारिटी थाहा हुँदैन त। अनि अर्को भनेको चाहिँ अर्को स्ट्रबेरी खान आउने चरा चाहिँ स्ट्रिक लाफिङ थ्रस चरा, त्यो चाहिँ खान आउँछ क्या। अनि त्यो चाहिँ more similar to spiny babbler क्या।
स्ट्रिक्ट पनि आउँछ।
अनि मलाई चाहिँ के डर छ भने स्ट्रिक लाफिङ थ्रस भनेर स्पाइनी ब्याब्लर चाहिँ मान्छेले नमारोस् होइन। मार्न त कति ठाउँमा त मार्छ हाम्रोतिर होइन, चरा खान आयो स्ट्रबेरी खान आयो भनेर मार्ने, गुडे भत्काउने कतिवटा केस छ। मैले सकेसम्म भ्याउनेसम्म चाहिँ सम्झाउँछु होइन। अब मैले पर्सनली जे जस्तो सक्छु, तर के हो भने मान्छेको त्यो अब कमाइमा नै इफोर्ट हानि पर्ने गरी त हामीले त केही गर्न सक्दैन होइन। तर जुन जङ्गल एरियाको बर्ड्सहरू छ नि त्यो चाहिँ राम्रो नम्बरमा छ होइन। इयरली होइन, मेरो ककनीमै लाइफर हुनु त मेरो लागि ठुलो अचिभमेन्ट हो नि त। मैले ककनीमा जाँदाखेरि प्रत्येक टाइम बर्डिङ गरेकै हुन्छु होइन, तर वर्षमा एक दुईवटा लाइफर हुन्छ क्या। लास्ट टाइम पनि स्कारलेट फिन्च चाहिँ रुखैभरि देखेँ मैले होइन, त्यो पनि एउटा लाइफर हो। अनि त्यहाँ चाहिँ अब पहिला पहिला पनि अब माइग्रेसनको राम्रो रुट थियो अरे, कराङ कुरुङ राम्रो माइग्रेसन गर्थ्यो अरे। बर्डिङ साइड चाहिँ एकदमै राम्रो, जङ्गल बर्ड चाहिँ बढिरहेछ, तर त्यो फार्मल्यान्ड बर्डहरू चाहिँ घटिरहेछ क्या त्यहाँ
त्यो त हामी जाँदाखेरि पनि त्यो रुफस एसेन्टर खिच्न त त्यहीँ तेरो घरभन्दा उता गयो भने देखिहाल्छ नि होइन।
देखिन्छ।
यहाँ मान्छे कतिले रुफस एसेन्टर देखाएको छैन,
हो, रुफस ब्रेस्टेड एसेन्टर त्यहीँ देखिन्छ।
त्यहीँ छ नि।
हो,
त्यो त उता हिमालमा बस्ने चरा हो, तर विन्टरमा उता यता आउँदो रहेछ नि त होइन।
आउँछ। अब रोज फिन्चहरू पनि अब दुई तिन थरीको रोज फिन्च नै आउँछ त्यहाँ होइन, हिमालको चरा नै आउँछ।
हामीले पनि त्यहीँ खिचेको त हो नि। छ छ छ।
अनि त्यसपछि रुडी सेल्डकको नि रेकर्ड छ। अनि त्यही त हो नि समस्या, अब मान्छेले हाँस देख्यो माऱ्यो खाइदियो है हो त्योहरू। अनि कराङ कुरुङ, अनि लास्ट इयर मैले बन्टिङ पनि रेकर्ड गरेँ क्या ककनीमा। हो, लिटिल बन्टिङ मैले है, म त अचम्म लाग्यो क्या, जङ्गलभित्र लिटिल बन्टिङ छ क्या। म चाहिँ त्यतिखेर प्रपर बर्डिङै गर्न गएको थिएँ होइन, मजाले देखेँ, फोटो खिच्न चाहिँ अलिक सकेन, तर लिटिल बन्टिङ थियो क्या। अनि त्यो एरियामा चाहिँ अब म चाहिँ सुन त्यसमा रिसर्च चाहिँ गर्छु, is it like still migration route for bird भनेर। किनभने त्यहाँ चाहिँ एउटा फ्लकको चरा एक दिनमा देखेपछि भोलिपल्ट देख्दैन क्या।
ए
अनि माइग्रेसनको पिक सिजनमा चाहिँ धेरै चरा देख्छ क्या, अनि रमाइलो चराहरू देख्छ होइन, मजाको चराहरू देख्छ। जस्तो स्कारलेट फिन्च चाहिँ मैले अस्ति लगभग 12-13वटा बढी देखेँ होइन। त्यसको भोलिपल्ट म दुनियाँ घुमेँ, एउटै भेटिनँ, कहीँ भेटिनँ क्या, बिहानदेखि बेलुकासम्म होइन, त्यो हो। अनि अर्को पोहोर मैले भिनासियस रोज फिन्च देखाएको थिएँ होइन, त्यो पनि एकचोटि देखेँ सक्यो क्या। अनि त्यस्तो त्यस्तो चराहरू लिटिल बन्टिङ भन्नुहोस् होइन, अहिले अनि ब्ल्याक रेड स्टार टन्नै छ अहिले, अब त्यो 2-3 दिनपछि जान्छ, त्यो हुँदैन क्या।
अहिले
अनि rose finch, dark breasted rose finch, common rose finch कति थियो कति थियो क्या अस्ति। अब त्यस्तो चराहरू आउँछ जान्छ आउँछ जान्छ आउँछ जान्छ होइन। अनि त्यो चाहिँ अब रिसर्चको पाटो हो त्यो होइन। अब म के अरे एक्सपर्टहरूसँग सल्लाह गरेर स्टिल होइन ककनी चाहिँ के अरे यो माइग्रेसनको रुट पर्छ कि पर्दैन, किनभने लास्ट इयर कराङ कुरुङ पनि देखा हो नि त। कराङ कुरुङ भनेको त सानो कुरा
तिनीहरू त्यहाँ एकछिन आएरै बसेर गएको एक दिन,
होइन, कराङ कुरुङ चाहिँ कराएको ठ्याक्कै थाहा हुन्छ नि त, घरमाथिबाटै उडेर क्रस गऱ्यो क्या, त्यो 8-9वटा थियो कराङ कुरुङ होइन।
त्यो क्रस गर्ने बेला क्रस गर्दाखेरि
त्यो भनेको त अब मैले अरू दाईहरूसँग सिनियर बर्डहरूसँग कुरा गर्दा नि के हो भने कराङ कुरुङले स्टिल काठमाडौँमाथि ककनी थ्रुबाट माइग्रेसन गर्छ, तर हामीले चाहिँ हेरेको छैनौँ, हामीले वास्ता गरेको छैनौँ भन्ने कुराहरू पनि आइरहेछ क्या। अनि जस्तो स्टेबी इगल होइन, अहिले जानुभयो भने स्टेबी इगल 20देखि माथिको पपुलेसनमा छ ककनीमा होइन, मजाले विन्टरमा बस्छ। अनि हिमालयन भल्चर त लेट मार्चसम्मै बस्छ अनि फर्किन्छ होइन। त्यो चाहिँ माइग्रेसनको रुट चाहिँ मिठो हो क्या। अनि यो लेट मार्चमा लगभग 20-25 भएपछि अब यो हिमालयन भल्चरको सङ्ख्या बढ्छ क्या त्यहाँ। That means त्यो त हिमालतिर जानलाई त त्यहीँबाट जाने होला नि त। हो, त्यो रिसर्च चाहिँ अब कसरी गर्ने, के गर्ने होइन, एक्सपर्टहरूसँग सिनियरहरूसँग बसेर सल्लाह गर्नुपर्ने छ, अनि त्यही अनुसारले गर्नुपर्ने छ। त्यहाँ माइग्रेटरी बर्डहरूको चाहिँ राम्रो मुभमेन्ट छ क्या ककनीमा।
माइग्रेसन रुट भनौँ न त्यसलाई होइन, माइग्रेसन हुने उसको एउटा बाटो हो त्यहाँ।
बाटो।
ठिक ठिक ठिक। अब हामीले टेन्टेटिभ अब चराको कुराहरू गऱ्यौँ, वाइल्ड लाइफ फोटोग्राफीको कुराहरू पनि गऱ्यौँ होइन, एउटा जर्नीको कुराहरू। अनि कति वर्ष भयो त साङ्गे मैले?
अब 30 हुन्छ दाइ।
कहिले बिहे गर्ने?
के समय आएपछि।
ए, अनि ल मानौँ न पछि वैवाहिक जीवनमा आफू बाँधे पनि अनि यो जर्नीलाई चाहिँ वाइल्ड लाइफ फोटोग्राफी कन्जर्भेसनको जर्नीलाई चाहिँ कन्टिन्यू नै दिने विचार छ कि पछि केही ब्रेक हुन्छ?
हजुर। ब्रेक हुँदैन होला दाइ, किनभने अब यो चाहिँ वाइल्ड लाइफ फोटोग्राफी मात्रै नभएर अब मेरो प्रोफेसन पनि हो नि त होइन। वाइल्ड लाइफ फोटोग्राफी अब भविष्यमा गएर वाइल्ड लाइफ फोटोग्राफी टुर चलाउने, अनि अहिले पनि बर्डिङ टुरहरू त चलाइरहेको छ नि त। त्यही भएर यो प्रोफेसन भएको भएर ब्रेक चाहिँ हुँदैन। अब फोटोग्राफी एज अ हबी मात्रै गरिरहेको भए चाहिँ ब्रेक हुन्थ्यो होला, तर यो प्रोफेसन नै भएको, प्यासन पनि भएको कुरा भएर अब ब्रेक चाहिँ हुँदैन दाइ।
ब्रेक चाहिँ हुँदैन।
हजुर,
अनि अहिलेसम्म जुन यो जर्नीमा लागिसकेपछि चाहिँ जो खुसी चाहिँ खुसी छ, आत्मसन्तुष्ट
ए ह्याप्पी, नेचरमा गएपछि ह्याप्पी भइहाल्छ नि दाइ।
हो। अनि त्यस्तो एचिभमेन्टहरू के के छ, रेकग्नेसन्सहरू छ कि रेकग्नेसन नपाएको जस्तो कहिलेकाहीँ लाग्छ?
रेकगनाइज भनेर त्यस्तो रेकगनाइज त छैन होइन, तर लास्ट इयर एउटा ल्यान्डस्केप क्याटेगोरीमा विकी लभ अर्थको चाहिँ फर्स्ट रनर अप भएको थियो एउटा फोटो है।
अँ अँ
अनि त्यो खुसीको कुरा चाहिँ के हो भने त्यो फर्स्ट रनर अप फोटो भइराख्दाखेरि जजहरू चाहिँ प्रायः इन्टरनेसनल जज हुनुहुँदो रहेछ होइन, त्यसमा चाहिँ खुसी लाग्यो होइन। अनि अलिकति एचिभमेन्ट जस्तो लाग्यो होइन। अनि अर्को एचिभमेन्ट भने त हिजै मात्र होइन, हुम्लाबाट सर्टिफाइड इन्टरनेसनल माउन्टेन लिडर भएँ। फोटोग्राफीमा अर्को त्यस्तो एचिभमेन्ट भनेको चाहिँ यो नेपालको इम्पोर्टेन्ट बर्ड्स एरियाज भन्ने बुक छ, त्यसमा चाहिँ मेरै काँडे भ्याकुरको फोटो चाहिँ कभर छ होइन। त्यो चाहिँ अब बर्ड फोटोग्राफीमा चाहिँ मेरो बिगेस्ट एचिभमेन्ट भनेको चाहिँ त्यही हो दाइ।
ए, जस एटलिस्ट होइन, अब एउटा जर्नी सुरुवात गरिसकेपछि मान्छे एउटा गन्तव्यमा पुग्ने गरेर चाहिँ जर्नीको स्टार्ट हुन्छ क्या होइन।
हजुर हजुर हजुर
तर कहिलेकाहीँ चाहिँ त्यो गन्तव्यमा पुग्न नपाउँदाखेरि कहिलेकाहीँ चाहिँ अब त्यो मनमा चाहिँ चिसो हुन्छ नि त होइन।
हजुर हजुर
अब कसैको चाहिँ हाइप एकदमै छिटो कहाँ कहाँ पुगिरहेको हुन्छ होइन, कसैको चाहिँ हाइप चाहिँ एकदम स्लो हुन्छ नि त होइन।
हजुर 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 हजुर
अब मलाई नै चाहिँ भन्थ्यो नि त तिमीहरूले होइन, यस्तो यहाँ तपाईँ यहाँ उहाँ हुन्छ, भइसक्नु पर्ने मान्छे भन्छ नि त कहिलेकाहीँ होइन।
हजुर हजुर हो
अनि मलाई नि कहिलेकाहीँ चाहिँ के लाग्थ्यो भन्दाखेरि भने, ओहो नेपालमा त यार सेल्फ प्रमोसन गरेन भने त बर्बादै हुन्छ कि क्या हो जस्तो पनि लाग्थ्यो क्या। अनि किन गर्ने, मलाई सर्टेन मान्छेहरूले चिनिहाल्छ, मलाई दुनियाँले चिन्नु पनि परेको छैन जस्तो लाग्थ्यो क्या। तर पछि गएर चाहिँ सेल्फ प्रमोसन भन्ने कुरा चाहिँ हुँदो रहेछ कि लाइक कति मान्छेले बुझ्दैन नि त।
हो
मैले फोटो खिच्छु, त्यो चराको बारेमा लेखिनँ, चराको भूमिकाको बारेमा लेखिनँ अथवा कुनै एउटा वाइल्ड एनिमलको बारेमा भूमिका लेखिनँ भने त्यो फोटो मात्र अपलोड गर्नु त त्यो त फेरि भ्यालु नै भएन नि त होइन।
हजुर हो हो
मैले त कसरी दिनु पऱ्यो भन्दाखेरि चाहिँ एउटा सर्टेन मेसेजसहित म चाहिँ यो काम गर्दैछु है, म चाहिँ यसको लागि काम गर्दैछु भनेर आफूले चाहिँ सेल्फ प्रमोसन चाहिँ गर्नुपर्ने चाहिँ रहेछ क्या, हो क्या है नेपालमा चाहिँ?
हजुर हजुर हो हो दाइ हो। जस्तो अब इन्टरनेसनली फोटो प्रमोट गर्न आउने चाहिँ नेपालमा सायद तपाईँलाई मात्रै आउँछ जस्तो लाग्छ होइन। कसरी जाने, कहाँ जाने होइन, को थ्रु जाने चाहिँ तपाईँलाई बढी थाहा छ नेपालमा। तपाईँ एकदम पुरानो वाइल्ड लाइफ फोटोग्राफर भएर पनि होला, तपाईँले धेरै चिज गरिसकेको होइन, नेट जियोमा पनि सायद तपाईँको फोटो फिचर्स पनि भएको होइन।
हो।
हो, त्यो भएर तपाईँलाई चाहिँ थाहा छ होइन, कसरी बिस्तारै यसलाई नि क्यास गर्न सकिन्छ होइन, यसलाई हबी मात्रै होइन प्रोफेसन कसरी बनाउन सकिन्छ भनेर। तर most of the wild life फोटोग्राफरको photo चाहिँ बिक्री नहुने होइन, बेच्न नखोज्ने, दाइहरूलाई अलि सोखको लागि मात्रै हो किन बेच्ने भन्ने टाइपको होइन, अनि त्यस्तो छ होइन। अनि त्यही भएर अब मलाई चाहिँ के लाग्छ भने मेनली अब रेकग्नाइजेसन चाहिँ अब नेपालबाट रेकग्नाइज हुन त अब बिस्तारै सोसियल मिडियाबाट यताउति आफ्नै साथीभाइ सर्कलमा त भइहाल्छ नि, तर इन्टरनेसनली नै रेकग्नाइज हुने चाहिँ काम गर्नु पऱ्यो कि हो। त्यो काम गर्नलाई चाहिँ मेरो तर्फबाट नि एक लेभलको मेहनत चाहिँ भइरहेछ होइन, एज अ फोटोग्राफरमा मात्रै होइन। अब यो bird tourism, wild life photography tour भन्ने त आफ्नो ठाउँमा छ, तर फोटोग्राफीको हिसाबले चाहिँ आफूले आफूलाई ग्रो गर्न चाहिँ खोजिरहेको हो, अहिले पनि सिक्दै हो होइन। कसरी चाहिँ मेरो फोटोले स्ट्यान्ड आउट गराउने गर्ने भन्ने चाहिँ मलाई एउटा सोच चाहिँ छ, तर त्यस्तो फोटो खिच्न सकेको चाहिँ छैन दाइ अहिलेसम्म होइन, तर खिचिन्छ होला सायद इन the future.
त्यो हाम्रो चाहिँ के देख्छु भन्दाखेरि नि नेपालमा चाहिँ प्रोजेक्ट बेसको चाहिँ एकदम ल्याक अफ देख्छु कि चाहिँ पिएचडी गर्ने, मास्टर्स गर्ने अथवा चाहिँ त्यही फिल्डमा रिसर्च गरेर पढिरहेकोहरूले चाहिँ उनीहरूले चाहिँ एउटा प्रोजेक्ट बेसमा काम गर्छ, किनकि त्यो उनीहरूको त्यो एकाडेमिक क्वालिफिकेसनको लागि क्वालिफाइड हुनको लागि उनीहरूले गर्छ क्या, त्यो चाहिँ उनीहरूलाई बाध्यता छ नि त।
हजुर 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 बाध्यता
त्यो बाहेक पनि इन्डिभिजुअल गर्ने मान्छेहरू चाहिँ मैले चाहिँ एकदमै कम देख्छु क्या, जसले चाहिँ एक लेभलको प्रमोसन क्या, अब भनौँ न त्यो कुरा लगेर जाँदाखेरि पनि त्यो इन्टरनेसनल पोडियममा त्यो कुरा बिकोस् क्या होइन, अनि रिप्रेजेन्ट त गर्न सक्नु पऱ्यो नि त।
हजुर हजुर हो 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 ल्याक नै छ।
त्यस्तो चाहिँ त्यो चाहिँ एकदमै ल्याक अफै देख्छु होइन। अब इन्डिभिजुअल पनि अब कोही पैसा भएका होलान्, कोही नभएका होलान् होइन।
हो हो हो
अब पैसा भएकाले त गर्दैनन् भने त अब नभएकालाई त गाह्रै छ, त्यो एक्सपेन्सेस खर्च आफ्नो ठाउँमा छ होइन।
गाह्रो छ धेरै। हो
तर मैले चाहिँ के सोच्छु भने यतिका वर्ष भइसक्यो, केही न केही प्रोजेक्ट बेसको डाटाहरू चाहिँ फाल्नुपर्छ, त्यो बिक्ला नबिक्ला आफ्नो ठाउँमा छ क्या, तर पहिला फ्याँकी त हेरौँ न, एटलिस्ट फ्याँक्दाखेरि त केही न केही हुन्छ नि त भनेर म चाहिँ त्यसो सोध्छु क्या।
हजुर हो हो आफ्नो ठाउँमा छ। हो हो
अब अहिले चाहिँ अब नर्मली सबैले खिच्छन् होइन, अब सबैको एक्जिबिट आफ्नो खिचेको कुराहरू एक्जिबिट गर्ने प्लेटफर्म भनेको नै चाहिँ सोसल साइट्सहरू नै हो होइन, त्यो पनि ठिकै छ, त्यो पनि राम्रो हो प्रमोसनको लागि।
हो हो हजुर हजुर
बट बिसाइड्स that अब प्रोजेक्ट बेसमा पनि अब बुढाहरू त नजाला, तर यङ्स्टरहरू छ नि, तिमीहरू छ, अब अपकमिङहरू छ, उनीहरू चाहिँ जाओस् भनेर चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन हो।
हजुर यङ्स्टरहरूले चाहिँ अपकमिङ हो हो
अब उनीहरूले कतिको गर्छ के गर्छ, किनकि धेरैले गर्दा गर्दै बिचमा छोड्ने पनि चलन छ नि त, मान्छेले बिचमा छोड्छ नि त।
यही वाइल्ड लाइफमा हुने नै यही हुन्छ क्या। जस्तो तपाईँ हामी भनेर चाहिँ प्रोफेसनली कसरी बनाऊँ, प्रोफेसनलिजम कसरी प्रोफेसनली कसरी लागौँ भन्ने कुरा छ, कसरी यसलाई क्यास इन गर्ने भन्ने कुरा छ। तर प्रायः चाहिँ ओहो कस्तो रमाइलो हुँदो रहेछ, खिच्न गयो, वाइल्ड लाइफ गऱ्यो, प्रोफेसनल्ली लाग्यो भने चाहिँ अब त्यसबाट क्यास नै कमायो भने नै उन्नति गर्ने मान्छेले होइन। तर त्यसबाट क्यास भएन, एक दुई दिनको अब लाइकले अब एक दुई दिन रमाइलो भयो, त्यसपछि मन मरेको पनि धेरै छ। जस्तो अब तपाईँ त मभन्दा धेरै अगाडि सुरु गर्नुभएको, तर मैले पनि अब मैले सुरु गर्दाखेरि कतिजना फोटोग्राफर हुनुहुन्थ्यो, भाइहरू थियो, दाईहरू हुनुहुन्थ्यो होइन, कतिजना हराउनु भयो, कतिजना नयाँ आउनुभयो, त्यो क्रम चाहिँ भइराख्दो रहेछ। तर जो चाहिँ अब अलिकति प्रोफेसनली लागेको, कन्सिस्टेन्सी भएको मान्छेहरू चाहिँ यही फिल्डमा बस्दो रहेछन्। अनि सबैलाई तपाईँले भने जस्तो प्रोजेक्ट बेस काममा इन्ट्रेस्ट पनि नभएको हो कि गर्नु पनि नखोजे हो होइन, गर्नु चाहिँ गरिरहेको छैन, तर तपाईँ हामी जस्तोले नै इन्सपायर गर्ने हो क्या, गर्नुपर्छ भनेर चाहिँ।
यसमा अब क्विक रिजल्ट चाहिँ आउँदैन होइन, मलाई पनि थाहा छ, किनकि अघि भन्यो नि आजै खाम आजै अब मैले यस्तो खिचाएको छु मेरो तुरुन्तै होस्, त्यो चाहिँ हुनेवाला छैन।
हजुर हो हुँदैन।
किनकि इन्टरनेसनल कम्पिटिसनहरूमै भनौँ न, अब लाग्छ नि मलाई त, मैले खतरा फोटो खिचेको छु मेरो त सेलेक्ट हुन्छ भन्छ नि, बट त्यो हुँदैन क्या।
हजुर हजुर हुँदैन।
त्योभन्दा खतरा, त्योभन्दा एउटा स्टोरी बोल्ने, एउटा मिनिङफुल फोटोग्राफी गर्ने खैरहरू त हामीभन्दा डेन्जर डेन्जर नि होला, उनीहरूले गर्छ होला, स्टुडियो फोटोग्राफी गर्छ होला, के गर्छ आफ्नो, बट they have something के त्यो फोटोग्राफीमा, अनि उनीहरूको सेलेक्ट हुन्छ, हाम्रो हुँदैन।
धेरै छ जस्तो। जस्तो अनि नेपालीको एउटा बानी चाहिँ कस्तो नि लाग्छ भने फोटो खिच्यो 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 अनि इन्टरनेसनल त्यो उसमा चाहिँ कम्पिटिसनहरूमा चाहिँ राख्न नखोज्ने क्या, राख्न नखोज्ने, ए राखेर के हुन्छ र भन्ने टाइपको। अब इन्टरनेसनल फोटोकै कुरा गर्दाखेरि अब दशरथ दाईले चाहिँ अब दुईचोटि नै होइन राम्रो राम्रो पोजिसन ल्याउनु भयो नि त विकीको। अब त्यसरी नै एक्सपोजर त मिल्छ नि त, नेपालको फोटो चाहिँ आयो भन्ने बित्तिकै नेपालको स्पेसिस पनि आयो, नेपालको प्रमोसन भयो, नेपालिज फोटोग्राफीको प्रमोसन भयो, नेपालिज फोटोग्राफीको क्यापेसिटी देखियो होइन, त्यो कुरा भयो त्यसरी। अनि जस्तो दिपक दाईले पनि एउटा इन्टरनेसनली जित्नु भएको छ, जस्तो प्रसन्न दाईले पनि इन्टरनेसनली एकचोटि अब फोटोग्राफर अफ the year नै जिते अगाडि प्रसन्न दाईले त होइन, त्यो विकिपिडियाको नै। अब त्यस्तो कुराहरूमा चाहिँ नेपाली लाग्नु पऱ्यो, जस्तो सोनी अवार्ड छ होइन, विकिपिडिया अवार्ड छ, इन्टरनेसनली कसरी आफ्नो ठाउँलाई चिनाउन सकिन्छ भनेर त्यतातिर लाग्यो भने त्यसले धेरै प्रमोट पनि हुन्छ, अनि त्यसले बिस्तारै आफूलाई प्रोफेसनल्ली बनाउँछ, त्यो चिजमा राखी पनि राख्छ कि।
जस्तै हामीले चाहिँ लेट फोटोग्राफर होइन चुङबा शेर्पाको कुरा गर्दाखेरि
हजुर।
he started very late होइन वाइल्ड लाइफ फोटोग्राफी।
हजुर हजुर
अब तर उनले यसरी वाइल्ड लाइफ फोटोग्राफीलाई यसरी कन्टिन्युटी दियो होइन। हुन त उहाँसँग मेरो पर्सनल भेटघाट केही पनि छैन होइन, अनि त्यस्तो पर्सनल भेटघाट नभएपछि चिनजानको कुरा त परेको कुरा भयो, तर चिनेको भनेको as a through social sites होइन।
हजुर।
अनि एक लेभलको पुस चाहिँ उहाँले गर्नुभएको जस्तो लाग्छ क्या। त्यो 5-6 इयर्समा यार त्यो लेभलको डेडिकेसन दिएर एउटा वाइल्ड लाइफ फोटोग्राफी चाहिँ नेपालमा पनि गरिँदो रहेछ है भनेर एक लेभलको त्यो छुट्टै चाहिँ बनाएको जस्तो चाहिँ मलाई लाग्छ।
हो। चुङबा दाईकै कुरा गर्दाखेरि चाहिँ अब चुङबा दाई चाहिँ म चाहिँ पर्सनल्ली नै क्लोज भएको होइन, पर्सनल्ली कुरा हुने दाई नै हो होइन। दाईसँग घन्टौँ कुरा हुन्थ्यो होइन, फोटोग्राफीको बारेमा, चराको बारेमा। अनि उहाँ जतिको डेडिकेटेड मान्छे चाहिँ अहिले पनि नेपालमा कोही पनि छैन कि वाइल्ड लाइफ फोटोग्राफर। उहाँले चाहिँ एउटा एक्जाम्पल चाहिँ के सेट गर्नुभएको छ भने, हेर म यत्तिको उमेरमा त यत्तिको मेहनत गरेर मैले फोटो खिचेको छु, तिमीहरू पनि खिच होला। चुङबा दाईको एउटा छुट्टै स्टाइल थियो, धेरैलाई मन पर्यो धेरैलाई मन परेन होइन। अनि त्यो कुराहरू होला आफ्नो ठाउँमा छ, तर चुङबा दाईको जुन डेडिकेसन छ नि, त्यो डेडिकेसन चाहिँ अहिले तपाईँ म अथवा जो पनि वाइल्ड लाइफ फोटोग्राफर भनेर हिँड्नुभएको छ कसैसँग पनि त्यो डेडिकेसन छैन। अनि कतिजनासँग अब एउटा बजेटले नै भ्याउँदैन दाईको जस्तो होइन। तर दाईले एउटा चिज चाहिँ सेट गरेर के देखाउनु भएको छ भने, हेर भाइ यति डेडिकेसन चाहिँ गर्न सक्छ, गरेर देखाऊ भन्ने कुरा एउटा। अनि अर्को चाहिँ नेपालमा पनि गियरहरू चाहिँ राम्रो गियरहरू ल्याएर खिच्न सकिन्छ भन्ने एउटा चुङमा दाई भयो, हाई एन्ड गियर चलाउने एउटा दशरथ दाई हुनुहुन्छ होइन। नर्मली अहिले नयाँ फोटोग्राफरहरूले नि लिनु भइरह होला, तर पुरानो फोटोग्राफरमा चाहिँ एउटा चुङमा दाई नै हो जसले चाहिँ अब हाई एन्ड गियर लिएर, फ्ल्यागसिप क्यामेरा नै लिएर, प्राइम लेन्स नै लिएर खिच्न जानुभयो होइन। अनि त्यसपछि जाँदाखेरि पनि डिफ्रेन्ट टेरेनमा आफै हिमालको भएर पनि गाइड लिएर होइन, त्यो ठाउँमा बसेर गर्नुभयो। अनि कतिवटा चिजहरूलाई चाहिँ एक्सप्लोर गरेर वर्ल्डमा चिनाउनु भयो उहाँले चाहिँ। अब के उहाँको चाहिँ एउटा राम्रो पक्ष चाहिँ के थियो भने आफ्नै सोसियल मिडिया बुस्ट गरेर त्यसको रिच बढाएर अनि संसारले देख्यो नि त हाम्रो स्पेसिसहरू होइन, स्नो लेपर्ड भन, वाइल्ड याक भन होइन। जस्तो त्यो स्नो लेपर्डकै कन्ट्रोभर्सी हुँदाखेरि पनि त्यो फोटोसप हुँदा छ भन्दाखेरि नेपालको फोटोग्राफरको चाहिँ छैन भन्दाखेरि त चुङमा दाई र टासी दाई त हाइलाइटमा आउनुभयो नि त हो। त्यो कुराहरूले चाहिँ एकदम हेल्प गर्छ। अनि त्यो दाइले चाहिँ अब चुङमा दाइले चाहिँ त्यो चाहिँ एउटा इक्जाम्पल चाहिँ के दिनुभएको छ भने, हेर केटा हो, मैले चाहिँ यति गरेर चाहिँ राखेको छु, यतिको ल तिमीहरूले डेडिकेसन देखाऊ भन्ने चाहिँ देखाउनु भएको छ।
तर त्यो एउटा त्यो उमेरमा 60, 61 समथिङ कति हुनुहुन्थ्यो होइन, त्यो उमेरमा त्यो डेडिकेटेड भएर प्रोफेसनल वाइल्ड लाइफ फोटोग्राफर भनेर चाहिँ म उहाँलाई चाहिँ मान्छु।
हजुर
किन भन्दाखेरि अघि भने नि त्यो लेभलको इक्विपमेन्ट्स, गियर्स, अनि त्यो लेभलको प्यासन, त्यो लेभलको एक्सपेन्सेस सबैले त एफोर्ड गर्न सक्दैन, किनकि वाइल्ड लाइफ फोटोग्राफी भनेको एकदमै एक्सपेन्सिभ प्यासन्स हो।
हजुर प्यासन। हजुर हजुर
तँलाई हामीलाई पनि त हामी घुम्न गएको गाई गऱ्यौँ, वाइल्ड लाइफ फोटोग्राफी गऱ्यौँ, मान्छेले ओहो यिनीहरूले त विदेशबाट पैसा आएर चाहिँ घुम्न गएको भन्छन् होइन, त्यो आफ्नो पर्सनल खर्च गरेर गएको हो नि त।
हो हो
तर उनले चाहिँ त्यो एक लेभलको फोटोग्राफी पैसा कमाउने आफ्नो ठाउँमा छ, तर नाम कमाउनलाई र एउटा रिप्रेजेन्ट गर्नलाई चाहिँ त्यत्तिको गर्ने मान्छे चाहिँ उहाँ मात्र हो जस्तो मलाई चाहिँ लाग्छ है।
धेरै हेल्प गर्नुभएको छ। हो, उहाँ मात्रै हो। उहाँले भन्नुहुन्थ्यो उहाँको धेरै इन्टरनेसनल फोटोग्राफरहरू नै इन्टरेक्सन हुँदो रहेछ होइन। अनि हङकङबाट म्यासेज गराएको थियो मलाई, सिङ्गापुरबाट गराएको थियो, यस्तो कम्युनिकेसन भएको थियो। अनि नेपालमा यस्तो स्पेसिस नि पाउँदो रहेछ भनेर उनीहरूलाई थाहा भयो अरे, अनि आउने इच्छा गराएको छ अरे भन्ने कुराहरू नि हुन्थ्यो होइन। अनि दाइ कति अब क्लाउडेड लेपर्डको फोटो धेरै छैन नेपालमा भनेर क्लाउडेड लेपर्ड पनि खोज्न धेरै हिँड्नुभयो होइन, धेरै ठाउँमा इन्फर्मेसन लिनुभयो। मलाई पनि ए भाइ यता यस्तो छ अरे नि त, बुझ्देऊ न तिमीले, तिम्रो नजिकको मान्छे रहेछ नि त त्यो भनेर होइन, कति मान्छेहरूसँग मलाई पनि बुझ्नु लाउनु भयो होइन। अब न कि अब सजिलै पाउने स्पेसिसभन्दा अलिक गाह्रै पाउने स्पेसिसमा नि उहाँले धेरै मिहिनेत गर्नुभएको छ होइन। मेहनत डेडिकेसन उहाँको एकदमै छ होइन, इफोर्ट्स टाइम त्यत्तिकै लाउनु भयो होइन। लगभग उहाँको लाइफको 4-5 इयर्स, लास्ट 4-5 इयर्स चाहिँ वाइल्ड लाइफलाई नै डेडिकेट गर्नुभयो होइन। अब वेदर घाम पानी केही नभनिकन, वेदरको च्यालेन्जहरू पनि केही पनि नभनिकन, हाई एल्टिट्युड लो एल्टिट्युड चिसो तातो केही पनि नभनिकन उहाँले चाहिँ एकदम डेडिकेटेड भएर गर्नुभयो।
अब 2017बाट स्टार्ट गरेर अहिलेसम्म आइपुग्दाखेरि अब जति पनि त्यो अपकमिङ वाइल्ड लाइफ फोटोग्राफर अथवा चाहिँ बर्ड फोटोग्राफर होइन, नेचर फोटोग्राफरहरू छन्, जो फोटोग्राफी गर्छु भन्दै गरिरहेका, सोचिरहेका त्यो अस्पाइरिङ फोटोग्राफरलाई चाहिँ के भनाइ छ त साङ्गेमको?
हजुर हजुर। इन्सपायरिङ फोटोग्राफीलाई चाहिँ के भन्छु भने मैले होइन, नर्मल्ली नेपालमा धेरै तरिकाको वाइल्ड लाइफ फोटोग्राफी एक्सप्लोर भइसक्यो होइन, कसरी गर्ने, अब आर्टिस्टिक गर्ने कि एक्सन हान्ने कि स्लो सटर हान्ने सबै भइसक्यो होइन। तर नयाँ भएर मैले के नयाँ दिन सक्छु त्यो चाहिँ माइन्डमा राख्नु पऱ्यो होइन। मैले के नयाँ दिन सक्छु त, म मेरो चाहिँ फोटोग्राफीमा नयाँ के छ त त्यो ल्याउन सक्नु पऱ्यो मेन। अनि अर्को भनेको चाहिँ अब फोटोग्राफी गर्दै गर्दाखेरि त्यसलाई प्रोफेसनल कसरी बनाउने, अनि आफ्नै फोटोलाई अथवा आफ्नो देशलाई रिप्रेजेन्ट गरेको इन्टरनेसनल मार्केटमा अथवा इन्टरनेसनल अवार्डमा कसरी स्ट्यान्ड गर्ने, अनि यही चिजलाई प्रमोसन गरेर देशको इकोनोमिकमा नि राम्रो के अरे कन्ट्रिब्युसन गर्ने चिजहरू गर्न सकिन्छ होइन। इन्सपायर नयाँलाई चाहिँ म त्यही भन्न चाहन्छु कि बी न्यू होइन, बी युनिक होइन, अनि represent our country through your pictures भन्छु।
अनि के अरे अहिलेसम्म वाइल्ड लाइफ फोटोग्राफी गर्न गयो होइन,
हजुर।
हिमाल तराई पहाड सबै ठाउँ गइसकेपछि एज अ फोटोग्राफरले एउटा भन्छ नि, म यो खिच्न गएको मैले यो खिच्न पाएँ भन्ने हुन्छ नि, त्यस्तो कुनै स्पेसिस थियो पहिलोचोटि खिच्दाखेरिको एउटा रमाइलो अचिभिङ, मैले चाहिँ यसको चाहिँ भेटाएँ भन्ने छ त्यस्तो कुनै?
रमाइलो? यसको चाहिँ भेटाइ भन्ने चाहिँ लास्ट टाइम चाहिँ white throated dipper चाहिँ पहिला त्यो सुरुमा ब्रिज क्यामेरा हुँदाखेरि देखेको है, फोटो पनि खिचेको होइन, तर चित्त नबुझिरहेको, अनि जतिचोटि गोकियो लेक गए पनि खालि त्यही चरा मात्रै हेरिरहेको होइन। अनि लास्ट इयर त्यो खिच्न सकेँ। अनि सुरुमा होइन यो अचिभमेन्ट चाहिँ फोटै खिचेँ भनेर लागेको चाहिँ मैले बर्डिङ सुरु गरेदेखि मसँग बर्ड बुक भएदेखि टिटको सेक्सनमा चाहिँ एउटा टिट थियो क्या, ओ दामी यो चरा चाहिँ भन्ने, सुल्तान टिट होइन।
ए ए ए सुल्तान टिट।
अनि त्यो चाहिँ यसपालि चाहिँ मैले होइन जे होस् चित्त बुझ्ने गरी नै खिच्न पाएँ होइन। तर त्यसको अब फोटोग्राफिक हिसाबले चाहिँ एकदम राम्रो छैन, तर सोच्याभन्दा सजिलोसँग सोच्याभन्दा नजिक आएर होइन त्यो चरा हाम्रो अगाडि बस्दियो, एकदम लकी। अनि thanks to दर्शक दाई फर लोकेसन होइन, दाईले भनेको ठाउँतिर नै देखियो होइन, अलिकति तल माथि मात्रै थियो तर त्यो ठाउँमा चरा आयो, चराले टाइम दियो, खिच्यो होइन। अनि त्यो चाहिँ एउटा one of the bucket list bird to photograph पनि थियो। अनि त्यो भएर त्यो चाहिँ अहिले एकदम रमाइलो लागिरहेको छ। त्यो र नै छ दाइ होइन, एउटा प्रेजेन्टेसनको लागि मैले त्यसबाट सबसे वर्स्ट फोटो छानेर प्रेजेन्टेसन बनाएँ, तपाईँबाटै सिकेको, तर अरू फोटो सबै र छ, एडिट गरेको छैन।
होइन, फोटो भने जहिले पनि एउटै स्पेसेसको मल्टिपल एङ्गलबाट टन्न खिच्ने हो, अनि एउटा बजारमा दिने एउटा फोटो हुन्छ, अरू सबै बाँकी चाहिँ आफ्नो एउटा प्रिसियस खजाना भन्छ नि त्यसमा राख्ने हो कि।
हो हो, त्यो सुल्तान टिटको फोटो चाहिँ दाइ म कहीँ पनि पोस्ट पनि गर्दिनँ होला है, सायद अरू एङ्गल चाहिँ पोस्ट गर्छु होला, तर मलाई मन परेको त्यो एङ्गल चाहिँ अब केही पर्पोजको लागि हुन्छ भने चाहिँ मैले पोस्ट गर्छु अथवा कहीँ राख्छु। अब त्यो सर्टले फोटोग्राफिक अवार्डहरू त जित्न सक्दैन, तर कतिवटा बुकहरूको लागि राम्रो छ क्या, त्यो बुकहरूमा राख्नको लागि होइन, त्यो चाहिँ एकदम राम्रो छ क्या त्यो फोटो चाहिँ। त्यो भएर त्यो फोटो चाहिँ म सोसियल मिडियामा चाहिँ राख्दिनँ दाइ।
अनि के अरे, अनि अब फ्युचर प्रोजेक्ट्स गोल्सहरू चाहिँ के छ त अनि?
मलाई फ्युचर गोल भनेर चाहिँ मेन दाइ होइन, म फर्स्टली त ट्रेकिङ गाइड अथवा माउन्टेन गाइड नै हो होइन, म मेनली हिमालमा नै काम गर्ने हो। अनि प्लस अर्को भनेर चाहिँ मलाई नेपालमा दुईवटा चिज चाहिँ एकदम प्रमोट गर्नु मन छ। एउटा चाहिँ बर्डिङ टुर, नेपालमा बर्डिङ आउने गेस्टहरू कम छ, त्यसलाई चाहिँ बढाउन चाहन्छु, किनभने यसको पेमेन्ट पनि राम्रो छ, अनि यसमा I believe in more quality tourism than quantity tourism, यसको क्वालिटी पनि राम्रो छ क्या दाइ।
ओहो।
हो, त्यही भएर यो बर्डिङ टुरहरू होइन नेपालमा अब एक दिनको दुई दिनको बर्डिङ भन्दा पनि टुरै आएर उनीहरूको बकेट लिस्ट बर्ड कुन कुन छ त्यसलाई टार्गेट गरेर मजाले घुम्ने एउटा त्यो मलाई मन छ।
अनि अर्को भनेको फोटोग्राफिक टुर होइन, जस्तो अब के खिच्ने त उसलाई नाइटस्केप खिच्नु छ कि ल्यान्डस्केप खिच्नु छ कि होइन, अब तराईकै जनावर खिच्नु छ कि, त्यस्तो टुरहरूमा चाहिँ मलाई मोर इन्ट्रेस्टेड। अब भोलि पर्सिको प्लान चाहिँ त्यही हो होइन। अहिलेलाई चाहिँ म ट्रेकिङै गर्छु, आफूले आफूलाई ग्रो गर्छु होइन, इकोनोमिकली ग्रो गर्नु पऱ्यो, अनि बिस्तारै फ्युचर प्लान चाहिँ त्यही हो दाइ।
अनि के छ त लास्टमा भन्नुपर्ने? सबै कुरा भने जस्तो लाग्छ कि बाँकी छ?
सबै कुरा भनेको जस्तो लाग्छ दाइ होइन, भन्नु बाँकी त केही पनि छैन होइन। तर त्यही हो, अब as a responsible wildlife photographer हामीले चाहिँ नेचरलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ होइन। नेचरलाई रेस्पेक्ट भनेपछि त सबै कुरा परिहाल्यो, इथिकल फोटोग्राफी होला होइन, डिस्टर्ब नगर्ने कुराहरू होला, त्यस्तो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। त्यही भएर आफूले आफूलाई वाइल्ड लाइफ फोटोग्राफर मात्रै भन्ने कि रेस्पोन्सिबल वाइल्ड लाइफ फोटोग्राफर भन्ने, त्यो दुइटा कुरामा चाहिँ फरक छ होइन। सो त्यो कुरा चाहिँ सबैले विचार पनि पुऱ्याउनु पर्ने, ध्यान पनि दिनुपर्ने। अनि त्यही भएर अब त्यो कुरा चाहिँ एकदम ध्यानमा पुऱ्याएर गर्नुपर्छ सबैले काम। सबैजना नेपालको वाइल्ड लाइफ कम्युनिटी एकदमै सानो छ, सबैजना मिलेर सबैजनाले एकअर्कालाई सिकाउँदै अगाडि बढ्यो भने नेपालबाट नि यसको एकदम राम्रो मार्केटिङ हुन्छ, यसमा धेरै विदेशीहरू आएर घुम्ने, सबैले कमाउने मौका पनि मिल्छ भन्ने जस्तो लाग्छ मलाई।
अनि अन्टिल now best bird चाहिँ कुन हो त साङ्गेमको?
मेरो बेस्ट बर्ड्स भन्ने त छैन होइन, तर मलाई सबसे इन्ट्रेस्टिङ लागेको चरा चाहिँ मैले पहिला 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 पनि कुरा गर्थेँ, यो तपाईँ हाम्रो ट्रिपमा डिपर।
डिपर है।
ऱ्यापिडमा गएर किरा निकाल्छ है त्यो चराले।
त्यो चाहिँ खतरै छ है त्यो ब्राउन डिपर ए।
सुइँ छिटो सुइँ निकाले त्यो ब्राउन डिपरले त मलाई हेरे हेरै बनाइदियो हो है। अनि डिपर चाहिँ एकदमै रमाइलो लाग्छ मलाई त्यो चरा।
त्यो हामीले चाहिँ कहाँ भेट्यो भने रिभर साइडमा जाँदाखेरि देखेँ होइन, रिभर साइडदेखि देखेँ होइन।
हजुर।
अनि बुढाले त खिच्न सकेन। अनि माथि उकालो गइसकेपछि लामा होटलबाट माथि जाँदाखेरि खोलामा एउटा मैले त्यहाँ खिचिया हो होइन।
हजुर।
अनि त्यति बेला चाहिँ त्यो करेन्टमा त्यस्तो ऱ्यापिड छ होइन, त्यो खोलामा त्यहाँ डाइभ हान्दै थियो होइन। मलाई अचम्म लाग्यो, युरोपमा यिनीहरूले त यही खिचिरहेको हुन्छ होइन, उनीहरूको त वाइट पनि छ, अनि यही हो कि क्या हो भन्छु क्या म चाहिँ।
हजुर हजुर।
अनि पछि फर्किँदाखेरि त फिडिङ गराएर खिच्याउने हामीले त बच्चालाई, त्योसम्म भेट्याउने हामीले त भेट्न त।
सही हो। हामीले चाहिँ लामा होटल पछाडि त्यो म्याक्सिमम् ऱ्यापिड छ क्या त्यहाँ खोलाको, त्यो ऱ्यापिडमा तिन चारवटा डिप्परहरू चुइँ छिर्छ, किरा निकाल्छ, निस्किन्छ है। अनि एक दुईवटा खतरा छ त्यो चरा त।
खतरै है त्यो चरा।
अनि अब हेर्दाखेरि ब्युटिफुल नहोला होइन, तर त्यसको बिहेभियर दामी नै हो है।
त्यसको त त्यो अब अलिक गाह्रै होला है, न त त्यो पुरा भित्र गएको बेला खिच्न पाए त है, त्यो गोप्रोले हालेर।
हो, त्यो चाहिँ दामी नै। भित्र गएको भन्दा त्यसको मलाई चाहिँ मैले इमेजिन गरेको सर्ट चाहिँ जस्तो त्यो वाटरमा ठोकिँदाखेरि त्यो वाटर चाहिँ ब्रेकै नभइकन हल्का त्यो लेयर बसेको हुन्छ नि, हो त्यस्तो सर्टहरू चाहिँ दामी हुन्छ कि त्यसको आँखा नि बन्द हुन्छ होइन,
त्यो त त्यो यस्तो कभर हुँदो रहेछ क्या है खास त, म त के रहेछ होला भन्ने।
कभर हुन्छ हो। अनि किरा पनि मुखमा हुन्छ, अनि त्यो वाटर पनि ब्रेक नभएको सर्ट हुन्छ नि त। अब मसँग भएको क्यामेरा गियरले त अलिक पोसिबल हुँदैन, मेरो 7 फ्रेम पर सेकेन्ड हो, तर अहिले जोसँग छ नि 30 फ्रेम पर सेकेन्ड।
तर त्यो त अन्डर वाटर खिच्न पायो भने त बबाल हो नि त त्यो त खास त।
अन्डर वाटर त छिरेको त
मैले त त्यो पो भने त गोप्रो छिराइदिने है।
गोप्रो हो, त्यो पनि दामी हुन्छ, तर त्यो हिमालको पानीमा डुब्ने चाहिँ को भन्ने के, त्यो एङ्गल त हेर्नुलाई त जानु त पऱ्यो मुनि, गोप्रो मात्रै ढ्वापा हालेर अन्दाजमा त खिच्न सकेन।
त्यही त, चिसोमा चिसोमा त
त्यो चाहिँ दामी नै हुन्छ।
त्यो चाहिँ खिच्न पायो भने चाहिँ भने क्या मैले चाहिँ होइन,
त्यो भित्र है किरा स्वाट समात्यो कि भित्रबाट, ओ दामी हुन्थ्यो, दामी नै हुन्छ त्यो त।
त्यो चाहिँ खतरै हुन्छ ल। त्यस्तो खिच्न सक्यो भने चाहिँ अवार्ड जित्छन् कि केटाहरूले।
त्यस्तो जित्यो भने त अवार्डको अवार्ड आउँछ हो। त्यो
अनि म्यामलहरूमा चाहिँ बेस्ट म्यामल चाहिँ के छ?
बेस्ट म्यामल्स त त्यही हो दाइ, रेड पान्डा।
Red panda.
मलाई बाघ गैँडा भन्दा पनि रेड पान्डा चाहिँ एकदम स्पेसल नै हो मेरो लागि, किनभने मेरो फर्स्ट ट्रेकिङमा नि मैले दुईचोटि रेड पान्डा देखेको। त्यतिखेर मलाई फोटोग्राफीमा इन्ट्रेस्ट पनि थिएन, ब्याक इन 2014 हो। दुईचोटि बाटोमा होइन, तपाईँहरूले जहाँ खिच्नु भएको त्यसकै वरिपरि देखा हो होइन। अनि त्यसपछि रेड पान्डा चाहिँ एकचोटि 8वटा रेड पान्डा देखेको मैले बम्बुको माथि। अब बिलिभ गर्दैन होला कतिजनाले होइन।
छ छ छ।
अनि 8वटा रेड पान्डा, मसँग युकेको गेस्ट पनि हुनुहुन्थ्यो। उहाँ गेस्ट त मेरो अहिलेसम्म नि मसँग ब्याक आउनुहुन्छ, लगभग मेरो हजुरआमा जस्तै हो। उहाँ र मैले देखेको होइन 8वटा रेड पान्डा क्या। अनि आम्मामा त्यतिखेर त क्या खुसी लागेको थियो क्या मलाई। अनि त्यही हो दाइ, अरू जनावरभन्दा सबसे मलाई फेसिनेट गर्ने चाहिँ रेड पान्डाले हो होइन।
त्यही
त्यो हेबिटेटमा जाँदाखेरि चाहिँ मैले रेड पान्डा चाहिँ जहिले खोजिरहेको हुन्छु।
रेड पान्डा चाहिँ कस्तो cutest animal of the world भन्छ, यति क्युट भन्छ होइन।
हजुर।
त्यसलाई त्यसको चाहिँ फोटो खिच्ने भन्दा नि हेर्न धेरै राम्रो रहेछ क्या।
हेर्न चाहिँ कस्तो रमाइलो छ।
फोटो त आफ्नो ठाउँमा छ खिच्ने, बट हेर्नुभन्दा त्यसलाई खिच्नुभन्दा चाहिँ हेर्नु चाहिँ रमाइलो छ।
आफ्नो ठाउँमा छ।
अब अरूलाई त अरूले के गरेर थाहा छैन होइन, मैले त अहिलेसम्म 3 चोटि देखिसकेँ होइन। म चाहिँ अहिले चाहिँ के गर्छु भने खर्र खिच्ने हो अनि हेर्छु क्या म चाहिँ त्यो प्रिफर चाहिँ एकदम हेर्न नै मजा लाग्छ।
अनि त्यही हो, वाइल्ड लाइफ फोटोग्राफरसँग बाइनोकुलर छ भने त्यो एकदम रमाइलो हुन्छ क्या। कहिलेकाहीँ क्यामेरा चाहिँ सट्ट साइडमा लगाएर बाइनोकुलरले त्यो चिज हेर्नलाई पनि यस्तो रमाइलो हुन्छ कि, यस्तो मजा आउँछ कि रमाइलो छ।
हेर्न चाहिँ एकदमै रमाइलो
मैले पनि रेड पान्डा 3 चोटि मात्रै देखाएको अहिलेसम्म, क्यामेरा बोकेपछि चाहिँ एकचोटि पनि देखाएको छैन। त्यही हो होइन, तर रेड पान्डा दामी छ, जानुपर्छ हो दाइ।
जानुपर्छ एक दिन खिच्नलाई। अनि अब लगभग लगभग त सकिहाल्यो कुरो त, के छ त बाँकी?
हजुर। खै अब के छ होला दाइ,
अब गऱ्यो भने गरे गरे हुन्छ, अझै के छ?
अब सकाउनुपर्छ दाइ।
हो। अनि ल ठिक छ, अब जाँदा जाँदै हामीले चाहिँ कन्जर्भेसन र इको टुरिज्म अथवा चाहिँ भनौँ न वाइल्ड लाइफ फोटोग्राफीमा गर्न सक्ने कुराहरू सर्टमा भन्नुपर्दा के के छन् त?
हजुर कन्जर्भेसनमा गर्न सक्ने कुरा चाहिँ दाइ एकदम सिम्पल कुरा छ क्या, रेस्पेक्ट वाइल्ड लाइफ, त्यति हो। रेस्पेक्ट गरेर उसलाई डिस्टर्ब नगर, त्यति गऱ्यो भने पुग्यो क्या। कन्जर्भेसनलाई ठुलो कुरा गर्नै पर्दैन, रुख रोप यान त्यान प्रोग्राम चलाऊ गर्नै पर्दैन। अनि अर्को के थियो अरे दाइ कन्जर्भेसन अनि इको टुरिज्म भने पनि अब त्यस्तै त्यस्तै हो।
इको टुरिज्म?
इको टुरिज्मको लागि चाहिँ मेनली चाहिँ प्रमोसन चाहिँ गर्नुपर्छ होइन। नेपालमा प्रमोसनको चाहिँ कमी छ। प्रायः नेपालीलाई चाहिँ के थाहा छ भने होइन, विदेशीलाई चाहिँ के थाहा छ भने नेपालमा हिमाल मात्रै छ, तर त्यही हिमाल भएको कारणले समुद्र पनि नजिक हुँदाखेरि नेपाल कति डाइभर्स छ, बायोडाइभर्सिटीमा कति रिच छ भन्ने चाहिँ मान्छेलाई थाहा छैन। कस्तो जनावर कस्तो चरा पाउँछ यहाँ भन्ने चाहिँ थाहा छैन। हो, त्यसलाई चाहिँ प्रमोसन नै चाहिन्छ। अनि अर्को के छ दाइ?
Wild life photography.
Wild life फोटोग्राफीमा चाहिँ अब वाइल्ड लाइफ फोटोग्राफीमा चाहिँ त्यो अघि भने जस्तै बी क्रिएटिभ, बी युनिक होइन, अनि बिस्तारै वर्ल्डमा चिनाउँ भन्ने कुरा हो। नेपालमा त अब सबैजना पपुलर नै छन् होइन, त्यही हो।
Through photography, wild life photography हामीले कन्जर्भेसनको एउटा मेसेज, एउटा देशलाई प्रमोसन गर्ने, देशलाई प्रमोसन पनि हुन्छ, एज अ टुरिज्मको पनि प्रमोसन हुन्छ नि त।
हजुर, हजुर,
त्यो कुराहरू चाहिँ हामीले गर्न सक्छौँ नि त होइन र?
हजुर हजुर।
अघि भनिहाल्यो नि त साङ्गेमले, हामीले यस्तो गरौँ कि त्यो कामले, हाम्रो कामले, कन्जर्भेसन वाइल्ड लाइफ फोटोग्राफीको कामले चाहिँ इन्कम जेनेरेट पनि हुन्छ र त्यो जेनेरेट हुने काम पनि गरौँ न होइन।
हजुर,
देशलाई, हाम्रो देशलाई सकेसम्म इन्टरनेसनल पोडियमसम्म चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ गरौँ भन्ने कुरा हुन्छ होइन।
रिप्रेजेन्ट हो, हजुर हजुर, धेरै आवश्यक छ सर।
त्यो गर्नु पनि आवश्यकता पनि छ नि त अहिले होइन। ल, आजको लागि धन्यवाद, राम्रोसँग टाइम, राम्रो टाइम दियो होइन साङ्गेमले।
धन्यवाद दाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Probably next time we gonna heard a story of birds होइन। आज हामीले चराका कथाका कुराहरू अलिक कमै गऱ्यौँ, ठिकै ठिकै गऱ्यौँ।
हुन्छ दाइ, हुन्छ दाइ,
अब नेक्स्ट एपिसोडमा यो यसको सकिसकेपछि, स्पाइनीको सकेपछि हामी कमल र साङ्गेमसँग बसेर स्पाइनीको नै गफ गरौँला नि है त।
हुन्छ दाइ, हुन्छ दाइ, for sure.
ल, thank you for your time. ल।
Thank you दाइ।